हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोका छेत्री। ओके, विशेष गरी चाहिँ कोशी प्रदेशको आज जुन इक्जाम भएको छ एकदमै गुड न्युज छ। अब तपाईँलाई चाहिँ कसरी एक्सप्लेन गरौँ होइन, तपाईँहरू जो रेगुलर युट्युब भिडियो हेर्दै आउनु भएको छ, क्लास लिँदै आउनु भएको छ, कान्ट इमेजिन, त्यो कल्पना पनि गर्न सकिँदैन। यस्तो सिम्पल क्वेसनहरू चाहिँ प्रदेशगत पहिला पहिला चाहिँ साह्रो एकदमै गाह्रो गाह्रो सोध्थ्यो। अहिलेको परीक्षाहरूमा प्रदेशगतमा के छ त, सजिलो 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 बनाउँदै आएको छ कि त्यो सजिलो बनाएर हो कि वा विद्यार्थीलाई चाहिँ सजिलो पारिदिएको क्लासमा म आफै इमेजिनै गर्न सकिरहेको छैन। अब यो तपाईँलाई चाहिँ योभन्दा अगाडिको तपाईँले केही पनि नगर्नुहोस्, योभन्दा अगाडि चाहिँ तपाईँले मजाले भिडियो मात्र हेर्नु भएको विद्यार्थीले पनि यो सबै क्वेसन युट्युबमै देख्न सक्नुहुन्छ। क्लासमा त यो रेगुलर इक्जाम दिने विद्यार्थीले यो क्वेसन काहीँ बाहिरको एउटा पनि छैन। म अघि आफै झुक्किएँ, प्रश्नपत्र हेर्दा बित्तिकै सबै क्लासको सेटको इक्जाम जस्तो लाग्यो कि त्यति सिम्पल क्वेसन प्लस ती सबै क्लासमा पढाइ भएका क्वेसनहरू मात्रै छन्, यसमा केही पनि नयाँ नौलो छैन। अब तपाईँ विश्वास लाग्दैन भने योभन्दा अगाडि गएर भिडियो मात्रै हेर्नुहोस्, त्यसपछि मात्र यो भिडियो हेर्नुभयो भने कतिको यो च्यानल इफेक्टिभ रहेछ, कतिको क्लास इफेक्टिभ रहेछ, राम्रो चाहिँ कति ओरिएन्टेड रहेछ, इक्जाम ओरिएन्टेड भन्ने कुराहरू चाहिँ त्यो थाहा भइहाल्छ। त्यो विज्ञापनपछि यसले राम्रो पढाउँछ त्यसले राम्रो पढाउँछ भन्ने त लाग्नै पर्दैन। तपाईँले चाहिँ जस्ट योभन्दा अगाडि पढाइभएका कुराहरू हेर्नुहोस्, योभन्दा अगाडिका चाहिँ परीक्षाको कुराहरू हेर्नुहोस् र क्वेसनहरू हेर्नुहोस्, आफै छर्लङ्ग हुन्छ। योभन्दा अगाडि चाहिँ पढाएका कुराहरू कति आएका छन् हेर्नुहोस् है त। र सँगसँगै चाहिँ आज कोशी प्रदेशको चाहिँ यो विराटनगरमा आज जुन भएको डेटमा जुन कोशी प्रदेशको जनरल फरेस्ट्री तेस्रो तहको इक्जाम छ, यसमा तपाईँहरू चाहिँ क्लास लिने विद्यार्थीहरूको त लगभग लगभग सबैको राम्रै गर्नुभएको छ भन्ने आशा गरेको छु। यस्तो सिम्पल प्रश्नहरू छ। अब युट्युब फ्यामिलीमा जति जोडिनु भएको विद्यार्थीहरू छ, तपाईँले चाहिँ कतिको मिलाउनु भएको छ त्यो हामी छलफल गर्दै जाउँ है। र तपाईँहरूको चाहिँ आवश्यक सल्लाह सुझाव पनि गर्दै जानुहोला, कति मिलाउनु भएको छ र युट्युब भिडियो रेगुलर हेर्ने विद्यार्थीवर्गले पनि कतिको च्यानल इफेक्टिभ रहेछ, कतिको क्लासहरू इफेक्टिभ रहेछ, कति ओरिएन्टेड रहेछौँ हामी भनेर चाहिँ त्यो हेर्न सक्नुहुनेछ तपाईँहरूले। सो परीक्षामा कि त अनिवार्य रूपमा तपाईँले उल्लेख गर्नुभएको होला, एबिसिडी कुन कि परेको छ तपाईँलाई परीक्षामा परेको थियो, त्यो कि अनिवार्य रूपमा चाहिन्छ तपाईँले, त्यो ख्याल गर्नु होला। ए त्यो एबिसिडीमा चाहिँ यदि उल्लेख गर्नुभएको छैन भने त्यो पेपर फेरि रद्द हुन्छ, चेक हुँदैन, त्यो कुराहरू हेर्नु होला। र सिम्पल क्वेसन छ। अब क्वेसन नम्बर 1बाट जाउँ, सबैले कमेन्ट पनि गर्दै जानु होला। वनको गस्ती गर्ने उपयुक्त समय कुन हो भनेको सोधेको छ। यस्तो सिम्पल क्वेसन हेर्नुहोस् त, उपयुक्त समय भने मैले तपाईँलाई पढाइसकेको छु। समयको हिसाबले हामीले गस्ती तीन प्रकारमा विभाजित गर्छौँ, तीन प्रकारको छ। एउटा बिहान गर्छौँ होइन, अर्को दिउँसो गर्छौँ गस्ती, अर्को चाहिँ के गर्छौँ त हामी राति गर्छौँ। अनि यो सबैभन्दा नेपालमा चोरी निकासी हुने अलिकति होइन अभियुक्तहरू तस्करहरू चाहिँ सक्रिय हुने भनेकै रातिको समयमा हो। अब यसमा के छ त, मध्याह्नमा घाम लागेको बेला भनेको छ, अप्सन बीमा राति परेको बेलामा, सीमा 12 घन्टा, डी 24 घन्टा भनेको छ। सिम्पल तपाईँलाई चाहिँ समयको हिसाबले उपयुक्त सबैभन्दा प्रभावकारी समय, उपयुक्त मिल्ने समय कुन हो त भन्दा चाहिँ रातिको समयमा हो, रात परेको बेला, B is the right answer. तर वन रक्षक कर्मचारी चाहिँ 24 घन्टा चाहिँ वनको गस्तीमा खटिनुपर्छ भन्ने कुरा चाहिँ नबिर्सिने हामीले चाहिँ। तर हामीले समय सोधेको हुनाले चाहिँ समय रातिको परेकोमा सबैभन्दा इफेक्टिभ हो, क्लियर केही पनि छैन। यो तपाईँले पहिला पढाइसकेको छ, युट्युबमा राखिसकेको छ, युट्युब भिडियो हेर्नु होला। योभन्दा पहिलाकै हेर्नुभयो भने पनि सर क्वेसन कति आउँदो रहेछन्, कति फरक पर्दो रहेछन्, तपाईँले आफै क्यालकुलेट गर्न सक्नुहुन्छ, मैले केही भन्नै पर्दैन। अब 2 नम्बरको प्रश्न, कानुन अन्तर्गत वनको गस्ती गर्दा के गर्न सकिन्छ भनेको सोधेको छ। अब कानुनले नै दिए कि गस्ती गर्दाखेरि चाहिँ के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने अधिकार दिएको भन्न खोजेको। ए गोली हान्नु हो कि, बी आराले रुख काट्नु हो कि, सी कुटपिट गर्नु हो कि, डी सोधपुछ गर्नु हो। तपाईँ सिम्पल अर्थ के छ यसमा लजिक लगाउने मात्रै हो, केही पनि छैन। तपाईँले वन ऐन 2076 पढ्नु भएको छ भने प्रिय विद्यार्थीवर्गहरू, अथवा तपाईँले मैले युट्युबमा पनि राखेको छु, कुनै पनि व्यक्ति अनियन्त्रित भएको खण्डमा, हुलजुत गर्ने खण्डमा, कसैलाई भगाइ लैजाने खण्डमा, नियन्त्रणमा नआएको खण्डमा चाहिँ विशेष अधिकार अन्तर्गत चाहिँ डिभिजनल वन अधिकृतले कुनै पनि कर्मचारीलाई गोली चलाउन आदेश दिन्छ। घुँडामुनि गोली चलाउनु नै के हो त, त्यो गोली हान्नु हो भनेर सम्झिनु पर्यो। यसको सिम्पल अर्थ के हो त, कानुनले नै दिएको अधिकार वन र वन प्राविधिक कर्मचारीहरूलाई चाहिँ गोली हान्ने अधिकार पनि हुन्छ। वन गस्तीको पहिलो यो नै हो। Option A is the right answer. अघि बाँकी चाहिँ केही पनि छैन। यो सोधपुछ गर्ने, कुटपिट गर्ने, ओह्रालो रुख काट्ने, यस्तो यो आराले रुख काट्ने कुराहरू केही पनि होइन। सिम्पल तपाईँले 2को ए एन्सर राइट मान्दा हुन्छ। 3 नम्बरको प्रश्न, प्रसार प्रसारको कुन तरिकामा प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन भनेको छ। यो मैले प्रसार प्रसारको तपाईँलाई नोटमै राखिदिएको छु र इक्जाममा पनि लगेको छु। अब टु वे कम्युनिकेसन र वान वे कम्युनिकेसन हुने के हो त भन्दा चाहिँ दोहोरो संवाद हुने र एकहोरो संवाद हुने कुरा त हो। अब रेडियो टेलिभिजन भनेको त के हो त, उनीहरूले बोल्छन्, हामीले सुन्ने र हेर्ने हो, केही पनि छैन। तर अन्तर्वार्ता हेर्नुहोस् त, अन्तर्वार्तामा त हामीले दुइटै भलाकुसारी गर्छौँ नि, यताबाट हाई भन्यो भने उताबाट हेलो आउँछ होइन। त्यही भएर अन्तर्वार्ता के हो त यसको चाहिँ ए हुँदैन भनेको छ। यहाँ हुँदैन भनेको हुनाले चाहिँ D is the right answer भन्ने। ए अन्तर्वार्तामा त दोहोरो कुराकानी हुन्छ नि, तर क्वेसनले के भन्छ हुँदैन भनेर सोधेको छ। हो र हुँदैनले परीक्षामा झुक्क्याउँछ। यो नहुने भनेको रेडियो र टेलिभिजन के हो त दोहोरो संवादका माध्यमहरू होइनन्, तर अन्तर्वार्ता त दोहोरो कुराकानी गर्न सकियो नि। क्वेसनले होइन भनेको हुनाले चाहिँ ए र बी दुवै मान्ने।
D is the right answer है, डीलाई राइट एन्सर मान्ने। अब प्रश्न नम्बर 4 मा जाउँ। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन वन सम्बन्धी चेतनामूलक कार्यक्रम होइन भनेको छ। फेरि पनि है यस्तो क्वेसनले झुक्याउँछ, होइन भनेको छ। यो पनि प्रचार प्रसारबाटै च्याप्टरबाट सोधेको प्रश्न हो। ए जैविक विविधता, वन तथा वातावरणको पोस्टर अथवा पम्पलेट वितरण गर्ने कुराहरू। बी टेलिभिजन, रेडियो, एफएमबाट चाहिँ वन सम्बन्धी चेतना फैलाउने अथवा चाहिँ सन्देशमूलक कार्यक्रमहरू प्रसारण गर्ने। सी बैठक, भेला, साधारण सभा। डी माथिका सबै भनेको छ। अब हेर्नुहोस् त, जैविक विविधता भनेको वातावरणसँग जोडिएको, वन तथा वातावरणको पोस्टर पम्पलेट भनेका पनि यी माध्यमहरू हुन्, जनचेतना वनसँगै जोडिएका कुराहरू हुन्, मिलिहाल्यो। टेलिभिजन, रेडियो, एफएम वन सम्बन्धी चाहिँ वन सम्बन्धी चेतना भनेको चाहिँ यहाँ यो पनि जोडिहाल्यो। तर बैठक, भेला, साधारण सभा भने के कोसँग बसेको त, केमा बसेको त? बैठक त हामी यतिको पनि बस्छौँ नि, त्यो वनकै कुरा हुन्छ भन्ने छैन, त्यो मिलेन। त्यही भएर के हो त सिम्पल यसको कुन होइन भनेको हुनाले चाहिँ बैठक, भेला र साधारण सभा चाहिँ के हो त, यो जनचेतनामूलक कार्यक्रम होइन। माथिहरू चाहिँ यो त पोस्टर पम्पलेटहरू त के हो नि त, तिनीहरू हुन् भनेर सम्झिनु पर्यो है। यो सबै सिम्पल क्वेसन छ विद्यार्थीवर्गहरू। मैले आजको प्रश्नहरूमा कुनै नयाँ क्वेसनहरू कुनै ठाउँमा पनि भेटाएको छैन, सबै क्लास प्लस युट्युबमा पढाएकै। र यसले चाहिँ के चाहिँ फिल गरायो त मलाई भन्दाखेरि चाहिँ म अघि प्रश्न हेर्दाखेरि झुक्किएँ कि यो क्लासकै इक्जामको लिङ्क जस्तो लाग्यो कि त्यो त्यति सिम्पल क्वेसनहरू प्लस त्यहीँ रिपिटेड क्वेसनहरू छन्। अब ल हेर्नुहोस् त 5 नम्बरको प्रश्न, साक्षरता कम भएको गाउँ वन संरक्षण अथवा वन संरक्षणमा र प्रचार प्रसारमा चाहिँ सबैभन्दा उपयुक्त प्रभावकारी तरिका कुन हो भनेर सोधेको छ। जहाँ चाहिँ कम पढेका हुन्छन्, पढे लेखेका हुँदैन, दुर्गम ठाउँ गाउँ बस्तीमा भनेर नोटमै राखिदिएको छु, नभए नोट पल्टाएर हेर्दा हुन्छ विद्यार्थीवर्गहरूले। एमा रेडियो कार्यक्रम, बीमा पुस्तक वितरण, सीमा भिडियो मिटिङ र डीमा ए बी र सी दुवै भनेको छ। क्वेसनले माथि के भनेको छ, पहिले साक्षरता कम भएको गाउँ र वन संरक्षण क्षेत्रमा चाहिँ प्रचार प्रसार कुन तरिकाले गर्ने भन्न खोजेको। पढाइ लेखाइ कम गरेको गाउँ छ भने अब त्यहाँ पुस्तक पुस्तिका बाँड्ने कुरा पनि भएन, वितरण गर्ने कुरा हुँदैन, बाँडफाँड त्यहाँ गरेर भएन। अब गाउँ बस्तीमा टिभी नै हुँदैन, त्यो तपाईँलाई चाहिँ विद्युत अब इन्टरनेटको पहुँच हुँदैन, प्लस विद्युत हुँदैन, त्यसमा चाहिँ भिडियो मिटिङ गर्ने कुरा हुँदैन। अब यहाँ नेपालमा मिल्ने भनेको के हो त, सबैभन्दा उपयुक्त भनेको रेडियो कार्यक्रम हो, सबभन्दा धेरै यो पासमा सोधिसकेको कुरा पनि हो। सो रेडियो कार्यक्रम सम्झिनु पर्यो है। योभन्दा अगाडिका तपाईँले भिडियो हेर्नु होला युट्युबमा, मैले केही भन्नै पर्दैन। युट्युबमा जसले रेगुलर भिडियो हेर्नु भएको छ, कतिवटा प्रश्नहरू मिलेका छन्, कति क्वेसन बाहिरका रहेछन्, तपाईँले आफै कमेन्ट गर्नु होला विद्यार्थीवर्गहरूले। र छैटौँ नम्बरको कार्यशाला गोष्ठीको प्रमुख फाइदा के हो भनेको सोधेको छ। अब भोलिको दिनमा तपाईँहरू वन रक्षक भइसके पश्चात पनि गोष्ठी सभा सम्मेलन गरिराख्नुपर्छ। त्यो खण्डमा चाहिँ यसको प्रमुख फाइदा भनेको कुनै एउटा फाइदा हो, मुख्य भनेको खोजेको कि। अब नर्मली फाइदा भनेको चाहिँ फाइदा त धेरै हुन्छन्, तर मुख्य भनेको क्वेसनले एउटा कुनै स्पेसिफिक छान्नुहोस् भन्न खोजेको। त्यही भएर प्राविधिक ज्ञान प्राप्ति गर्नलाई हो कि गोष्ठी गरिने, प्राविधिक सिप प्राप्ति हुन्छ कि भत्ताको प्राप्ति हुन्छ कि, डीमा ज्ञान तथा सिपको आपसी आदान प्रदान हुन्छ। गोष्ठी सभा सम्मेलन भनेको त के हो त, एकअर्काको चाहिँ सिपहरू यो ज्ञानहरू के हुन्छ त, दोहोरो हुन्छ नि त होइन, आदान प्रदान हुन्छ। त्यही भएर यसको के एन्सर भयो त डी भयो। मुख्य भएको हुनाले चाहिँ डी भएको हो। तर यदि चाहिँ मुख्य शब्द नभएको खण्डमा चाहिँ कार्यशाला गोष्ठीको चाहिँ फाइदा मात्रै भनेको भए चाहिँ यो फेरि सबै फाइदै हुन् नि, सबै फाइदै हुन्, तर मुख्य भनेको चाहिँ एउटा मान्नु पर्यो। यो तपाईँले सिम्पल छ। अब प्रश्न नम्बर 7 मा जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा साइटिसको महासन्धिको कार्यान्वयनका लागि वन्यजन्तु व्यवस्थापन निकाय कुन हो भनेर सोधेको छ। नोटमा अलरेडी छ, युट्युबमा पनि मैले तपाईँलाई 4 पटक पढाइसकेँ यो चाहिँ। हेर्नुहोस् त, नेपालमा साइटिसको महासन्धिको कार्यान्वयनका लागि वन्यजन्तुको व्यवस्थापन निकाय कुन हो? ए वन तथा भू संरक्षण विभाग हो कि, बी वनस्पति विभाग हो कि, सी साइटिस राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो कि, डी त्रिभुवन विश्वविद्यालय अन्तर्गतको प्राकृतिक विज्ञान सङ्ग्रहालय हो। तपाईँ सिम्पल के सम्झिनु पर्छ भन्दाखेरि चाहिँ साइटिसको वनस्पति र साइटिस दुइटै वन्यजन्तु र वनस्पति दुइटैको काम गर्छ। अब हेर्नुहोस् त, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग के हो त, यसको राइट एन्सर। अब डिएनपिडब्लुसी भनेर पढाएको छु मैले। डिएनपिडब्लुसी भनेको department of national park and wild life conservation, DNPWC department of national park and wild life conservation के हो त, यसको व्यवस्थापन निकाय हो। तर यसैको वैज्ञानिक निकाय भोलिको दिनमा पनि अरू प्रदेशमा काम लाग्न सक्छ फेरि है। यही प्रदेशमा यदि चाहिँ परिएन, नाम निस्केन भने काम त अर्को प्रदेशमा पनि लाग्छ नि। यसको वैज्ञानिक निकाय कुन हो भन्यो भने जनावरको लागि है वैज्ञानिक निकाय सोधेको। अब यहाँ चाहिँ व्यवस्थापन निकाय छ, एन्सर सी भइ नै हाल्यो। तर वैज्ञानिक निकाय सोध्न सक्छ भोलिको दिनमा। वैज्ञानिक निकाय चाहिँ के हो त, त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ प्राकृतिक विज्ञान सङ्ग्रहालय हो। अब वनस्पतिसँग जोडौँ, वनस्पति व्यवस्थापन निकाय भन्ने खण्डमा चाहिँ यो व्यवस्थापन निकाय हो, वनस्पतिको व्यवस्थापन निकाय है, व्यवस्थापन भनेर सम्झिने। तर वनस्पतिको फेरि वैज्ञानिक निकाय कुन हो त, वनस्पति, यो वनस्पति विभाग हो है, वैज्ञानिक निकाय भनेर सम्झिनु पर्यो। ल यो सिम्पल छ। वनस्पतिका लागि चाहिँ व्यवस्थापन निकाय भन्यो भने वन तथा भू संरक्षण विभाग। यो अगाडि पनि मैले नयाँ नौलो केही पनि छैन, कुनै क्वेसन नयाँ छैन, सबै पढाएको कुरा हो। र प्लस यसको लागि वैज्ञानिक निकाय कुन हो भने वनस्पति विभाग।
अब वन्यजन्तुको लागि भन्यो भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चाहिँ वनस्पति के अरे व्यवस्थापन निकाय हो र वैज्ञानिक निकाय भन्यो भने यो चाहिँ प्राकृतिक विज्ञान सङ्ग्रहालय जुन त्रिवि विश्वविद्यालयमा छ त्यो सम्झिने। सिम्पल अर्थ केही पनि छैन है, सिम्पल छ। यसको एन्सर त के भयो त? सी भयो, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भयो। हामीले वन्यजन्तु सोधेको छ, त्यही भएर यो एन्सर मान्ने। ल अब योभन्दा अगाडि पनि कोशीमा लगभग लगभग नेपालकै सबैभन्दा उत्कृष्ट सिफारिस भएका थिए। यसपटक पनि मैले आस विद्यार्थीहरूबाट त्यही गरेको छु। हामीसँग जोडिएका विद्यार्थीहरू लगभग लगभग अगाडिको वर्ष जसरी पनि सिफारिस भएका थिए, यो पटक पनि नेपालभरिकै सबैभन्दा उत्कृष्ट हुन्छन् भन्ने लागिसकेको छ यो प्रश्न हेर्ने हो भने। अब अर्को 8 नम्बरको प्रश्न हेर्नुहोस् त, अदालतमा मुद्दा दायर गर्नु अघि कसको राय सल्लाह लिनुपर्छ भनेर सोधेको छ। ए डिभिजनल वन अधिकृतको कि, बी न्यायाधीशको कि, सी सरकारी वकिलको कि, डी माथिको कुनै पनि होइन। तपाईँले सिम्पल के बुझ्नुपर्छ भन्दा चाहिँ कुनै पनि मुद्दाको चाहिँ यो मुद्दा दायर गर्नुभन्दा अगाडि चाहिँ यो मुद्दा सबै दायर गर्ने चाहिँ यो तपाईँले चाहिँ अनुसन्धान अधिकारी हुन्छ। अनुसन्धान अधिकारीले चाहिँ प्रमाण त्यो प्रुफहरू चाहिँ पर्याप्त भयो कि भएन भनेर यकिन गर्नको लागि सल्लाह विमर्श परामर्श लिनको लागि चाहिँ सरकारी वकिलको कार्यालय जान्छ, सरकारी वकिलको सँग जान्छ। लास्टमा सरकारी वकिलले ल सबै पर्याप्त पुग्यो भने पनि बल्ल मुद्दा दायर गर्ने, मुद्दा चलाउने हो भनेर सम्झिने। अनि वादी र प्रतिवादीको कुराहरू त्यसपछि आउँछ। सो यो ऐनबाटै सोधेको क्वेसन हो, पढ्नु भएको छ सरकारी वकिल भनेर सम्झिने। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सङ्कटपन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार अपराध अनुसन्धानको क्रममा अभियुक्तलाई कति दिनसम्म हिरासतमा राख्न सकिनेछ भनेर चाहिँ क्वेसनले सोधेको छ। यो कुनै नयाँ क्वेसन होइन, यो तपाईँले युट्युबमा 10 पटक भेटाउनु भएको छ, भेटाउनु सक्नुहुन्छ। क्वेसन योभन्दा अगाडिको भिडियो हेर्नुहोस्, 10 पटक भेटाउनुहुन्छ। हेर्नुहोस् त, युट्युबबाटै पढेर योभन्दा अगाडि विद्यार्थीले नाम निकालिसके, क्लास पढेर नाम निकालिसके, तपाईँलाई फेरि उही क्वेसनहरू सोधेको छ। यो सबै सेट केही नयाँ नौलो पनि छैन। एमा 25 दिन, बीमा 35 दिन, सीमा 45 दिन, डीमा 90 दिन भनेको छ। अब यो सङ्कटपन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण भनेको चाहिँ के त भनेर सम्झिँदाखेरि चाहिँ यो साइटिस ऐन हो भनेर सम्झिनु पर्यो तपाईँले है। यो भनेकै तपाईँलाई चाहिँ साइटिस ऐन हो भनेपछि साइटिस ऐन 2073 बमोजिम के छ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो वनको हिसाबले चाहिँ वन मुद्दामा चाहिँ 25 दिन राख्ने गरिन्छ, निकुञ्ज अनुसार चाहिँ 45 दिन राख्ने गरिन्छ। यो पनि पढ्नु भएको छ, कुनै नयाँ छैन। र साइटिस अनुसार चाहिँ कति छ त? 90 दिन छ। यसको एन्सर के हो त? D is the right answer है। सङ्कटपन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार चाहिँ यो अपराध अनुसन्धानको क्रममा अभियुक्तलाई चाहिँ कति दिनसम्म हिरासतमा राख्न सकिन्छ भन्यो भने 90 दिनसम्म राख्न सकिन्छ भनेर सम्झिनु पर्यो है। वनको भन्यो भने 25 दिन हुन्थ्यो, निकुञ्ज 45 दिन हुन्थ्यो। योभन्दा अगाडि धेरै पटक पढ्नु भएको छ, नयाँ क्वेसनै होइन। अब 10 नम्बरको प्रश्न, नेपाल कहिलेदेखि रामसार सन्धिको पक्ष राष्ट्र रहँदै आएको छ भनेको छ। नेपाल कहिलेदेखि रहँदै आयो त? A April 17 1988, B April 17 1989, C March 15 1990, D May 21 1991 भनेको छ। यसको सही उत्तर के हो त? हामी रामसार सन्धिको पक्ष राष्ट्र रहँदै आएको मिति भनेको अप्रिल 17 1988 मा सम्झिनु पर्यो। Option A is the right answer. मिलाउनु भएको छ कि छैन विद्यार्थीवर्गहरू कमेन्ट गर्दै जानु होला तपाईँहरूले है। र च्यानलमा नयाँ थपिनु भएको छ भने यस्तो इक्जाम ओरिएन्टेड योभन्दा पासका क्वेसनहरू हेर्नुहोस्, तपाईँलाई आफैलाई मन लाग्छ यो च्यानल कस्तो छ के छ भन्ने कुराहरू। र प्लस तपाईँहरूको पढाइको हामीले चाहिँ कुनै त्यो फेसबुकतिर दुनियाँदारी हामीले विज्ञापन होइन, क्वालिटी दियो भने तपाईँले चाहिँ यत्तिकै इक्जाम ओरिएन्टेड प्रश्नहरू आउँछ भनेको त यो इमेजिन नै गर्न सकिँदैन। यस्तो प्रश्नहरू चाहिँ जो अलरेडी चाहिँ क्लासकै क्वेसनहरू चाहिँ सबै नयाँ नौलो एउटा क्वेसन देखेको छैन मैले अहिलेसम्म। 11 नम्बरको प्रश्न हेरौँ त, घाइते अवस्थामा फेला परेको अभियुक्तलाई के गर्नुपर्छ, के गर्ने भनेर सोधेको छ। ए स्थानीय भद्र भलाद्मीको चाहिँ जिम्मा लगाउने, बी तुरन्तै प्राथमिक उपचार गरी अस्पताल लैजाने, सी हिरासतमा राख्ने कि डी त्यत्तिकै छोडिदिने। तपाईँले पढ्नु भएको छ, यो हिरासत व्यवस्थापनबाट सोधेको च्याप्टर हो। कुनै पनि व्यक्तिलाई अभियुक्तलाई चाहिँ समातेको खण्डमा चाहिँ उसलाई चाहिँ हामीले नियन्त्रणमा आइसकेपछि उसलाई कुनै पनि शारीरिक वा मानसिक यातना दिन हुँदैन, कुटपिट गर्न हुँदैन, गाली गलौज गर्न हुँदैन, काटमार गर्न हुँदैन। उसलाई हामीले के गर्नुपर्छ त? सकारात्मक एन्सर भनेको उसलाई चाहिँ सम्मानजनक व्यवहार गर्नुपर्छ, निर्दोष स्वरको व्यवहार गर्नुपर्छ, उसलाई हामीले मृतता स्वरको व्यवहार गर्नुपर्छ भनेर पढ्नु भएको छ। हो, यसमा चाहिँ अब हेर्नुहोस् त मानवीयता पनि भन्ने हुन्छ नि होइन, त्यही भएर यसको एन्सर के हो त? तुरुन्तै प्राथमिक उपचार गरी अस्पताल लैजाने भने चाहिँ अप्सन बी राइट मान्ने, जुन मैले तपाईँलाई पहिला पनि भनिसकेको छु। अब 12 नम्बरको प्रश्नमा जाउँ। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कसुरको सिलसिलामा पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्न सकिन्छ? यो तपाईँले अहिलेसम्म यो क्वेसन मैले अनएक्सपेक्टेड भनौँ, यो यस्तो सिम्पल क्वेसनहरू सोध्छ मैले लागेकै थिएन, किनभने यो 5-7 पटक सोधिसकेको क्लासमा मसँग विद्यार्थीले यो मैले लगभग 50 देखि 100 पटक त विद्यार्थीलाई भनेको होला, युट्युबमा पनि 7-8 पटक मैले तपाईँलाई यो पढाइसकेको छु, तपाईँले आफैले पनि यो पढ्नु भयो होला, देख्नुभयो होला। यो क्वेसन फेरि सोधेको छ, हेर्नुहोस् त।
यो कुनै पनि अभियुक्तलाई चाहिँ बाटोको म्याद बाहेक चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष हामीले कति समयभित्र त बी 24 घन्टाभित्र पेस गर्नुपर्छ। सोद्धा सोद्धा यो क्वेसन देख्दा देख्दा विद्यार्थीलाई पनि अब उत्तर दिन मन नलाग्ने भइसक्यो यो क्वेसनहरू देख्दा, किनभने एउटै क्वेसन छ, सजिलो क्वेसन छ, केही गाह्रो छैन, पढेकै छ, पढाएकै छ, रिपिटेड छ, केही नयाँ नौलो क्वेसनै छैन, के गर्नु त अब, होइन? अर्को 13 नम्बरको प्रश्न त, हिरासत व्यवस्थापनको लक्षित वर्ग तलका मध्ये कुन हो भनेर सोधेको छ। भन्न खोजेको हिरासत व्यवस्थापन गर्ने वर्ग कुन हो भनेर सोधेको छ। बाहिरको मान्छेले गरिदिने कुरा त हुँदैन, सिम्पल कुरा। हिरासत व्यवस्थापनको लक्षित वर्ग तलका मध्ये कुन हो भनेर सोधेको छ। ए वन कर्मचारी हुन् कि, बी नागरिक हुन् कि, सी अभियुक्त हुन् कि, डी उपभोक्ता हुन्। सिम्पल अर्थ। अनि हिरासत व्यवस्थापन कहाँ गरिन्छ त? वन कार्यालयमा। त्यो वन कर्मचारीले गर्नु पर्यो, जिम्मेवारी पनि वन कर्मचारीको हुन्छ। त्यो हिरासत व्यवस्थापनको जिम्मेवारी चाहिँ वन कर्मचारीको हुन्छ भनेर चाहिँ सम्झिने। Option A is the right answer है, केही नयाँ नौलो कुरै छैन। अर्को प्रश्न नम्बर 14 जाउँ। रुखको उचाइ अथवा हाइट नाप्न प्रयोग गरिने उपकरण तलका मध्ये कुन होइन भनेर सोधेको छ। कुन चाहिँ होइन त? अब ए क्लिनोमिटर नाप्छ, बी भर्टेक्स त्यसले पनि नाप्छ, सी एप्निस लेभलले पनि नाप्छ, डी हेर्नुहोस् त डेन्ड्रोमिटर के त होइन, त्यसले डेन्ड्रोमिटरले डेन्ड्रोक्रोनोलोजीहरूदेखि लिएर त्यसको वरिपरिका व्यासहरू नर्मली नाप्ने गर्दछ। सो कुन होइन भनेको हुनाले चाहिँ डेन्ड्रोमिटर सम्झिनु पर्यो। 14को D is the right answer है। मिलाउनु भएको भएन कमेन्ट पनि गर्दै जानु होला सबैले, कति मिले त अहिलेसम्म त्यो मिल्दै कमेन्ट गर्दै जानु होला। र तपाईँहरूले चाहिँ योभन्दा अगाडिका भिडियो हेर्ने विद्यार्थीहरूले पनि कतिको तपाईँहरूलाई अनुभव छ त यो च्यानल हेर्दै गर्दाखेरि कतिको लाभदायक रहेछ त त्यो पनि हेर्नु होला, कतिको मनपर्छ कतिको मन पर्दैन ती कुराहरू पनि सेयर गर्नु होला होइन। कमेन्ट पनि तपाईँलाई बेला बेला मैले हेर्ने गर्छु। ल अर्को 15 नम्बरमा चिरान काठको आयतनका लागि गोलिया काठको आयतनमा परिणत गर्न के गर्नुपर्छ भन्न खोजेको चिरेको काठ छ त्यसलाई गोलिया काठमा चाहिँ परिणत गर्नु पऱ्यो भने के गर्ने हो? यो तपाईँले कहाँ छ याद छ तपाईँलाई यो क्वेसन? यो तपाईँले ठ्याक्कै यो 3-4 दिन अगाडिको भिडियो हेर्नुहोस् त, त्यहाँ मैले तपाईँले चाहिँ लगातार मैले त्यहाँ खैर काठकोमा निकालिदिएको छु। खैर काठको चित्रै बनाएर तपाईँले चाहिँ त्यसको बोक्रा झिक्यौँ भने हामीले त्यसको भित्रको जुन हार्टवुड हुन्छ त्यसलाई चाहिँ हार्टवुडको लम्बाइ र अथवा व्यास र उचाइ नाप्यौँ र त्यसलाई हामीले 1.4 ले गुणन गऱ्यौँ भने यसको यो निकाल्न सकिन्छ भनेर चाहिँ खैरको मैले सबै कुराहरू पढाएको थिएँ। त्यही भएर हेर्नुहोस् त, तपाईँलाई धेरै विद्यार्थीलाई के लाग्छ भन्दा चाहिँ हामी च्यानलमा मैले तपाईँलाई अलिक एक्सप्लेन धेरै गरेको हुन्छ नि, धेरै कुराहरू बुझाएको हुन्छ नि, त्यो एउटै जस्तै खैरकै कुराहरू निकाल्दै गर्दाखेरि मैले खैरको धेरै कुराहरू पढाएको छु। अब आज खैरबाट कतिवटा प्रश्न सोधेको छ, तपाईँलाई कतिको फाइदा छ त्यो हेर्नु होला है त। अब यो क्वेसन मैले तपाईँलाई उता निकालिसकेको छु, म यसको उत्तर पनि भनिदिन्छु। ए 1.4 जोड्ने कि 1.4ले, बी 1.4ले भाग गर्ने कि, सी 1.4ले गुणन गर्ने कि, डी 1.4ले घटाउने। 1.4ले गुणन गर्नु पऱ्यो नि हामीले, बोक्रा हटाइसकेको छ भनेको भित्रको भाग चाहिँ हार्टवुडलाई 1.4ले गुणन गर्यो भने त्यसको आयतन आउँछ भनेर मैले खैरको पढाएको छु। नभए हेर्नु भएको छैन भने पहिला भिडियो हेर्नु होला, प्रुफ अलरेडी त्यहाँ छ, सरले पढाएको कुराहरू कतिको परीक्षामा आउँदो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा भइहाल्छ। अर्को 16 नम्बरको प्रश्न, रुखको छपान गर्दा तयार गरिने ब्लेज कुन आकारको बनाइएको हुन्छ? हिजो राति मात्रै मैले तपाईँलाई मोडल इक्जाम जुन लगेको थिएँ प्रदेशगत हिसाबमा, त्यो मोडल इक्जाममा पनि यो प्रश्न राखिदिएको थिएँ, त्यही क्वेसनहरू यहाँको छ। हेर्नुहोस् त, 3 इन्च बाई 3 इन्च हो कि ब्लेज चिन्हको साइज कति हुन्छ भन्न खोजेको, युट्युबमा पनि अलरेडी छ यो। 3 इन्च बाई 6 इन्च हो कि, सीमा 6 इन्च बाई 6 इन्चमा लगाउने कि, डीमा 6 इन्च बाई 9 इन्चमा लगाउने। सिम्पल के छ त भन्दा चाहिँ 6 इन्च बाई 6 इन्चमा के गर्छौँ भन्दा हामीले ब्लेज चिन्ह लगाउने गर्दछौँ। यति सिम्पल छ। 6 बाई 6 इन्चमा ब्लेज चिन्ह लगाउँछौँ, त्यो भनेको 36 वर्ग इन्च हुन्छ। वर्ग इन्च सोधेको भए 36 हुन्थ्यो। यो तपाईँलाई क्लासमा पनि धेरै पटक मैले कुरा गरिसकेको। अर्को 17 नम्बरको, खैर प्रजातिको जरालाई कसरी मापन गर्न सकिन्छ? अब यो कति पटक भन्नु मैले, यहाँ तौल हुनुपर्ने है। हेर्नुहोस् त, यो खैरकै हिजो अस्तिको भिडियोमा हेर्नुभयो भने पनि यो एन्सर तपाईँले टुक्क 0.5 नम्बर यसबाट पनि पाउनुहुन्छ। खैर प्रजातिको जरा ठुटालाई हामीले के गर्छौँ त? गोलाइको आधारमा हो कि लम्बाइको आधारमा हो कि तौलको आधारमा हो कि गोटाको आधारमा हो? सिम्पल आँखा चिम्म गरेर तपाईँहरू भिडियो हेर्ने मात्र विद्यार्थीले पनि तौलको आधारमा भनेपछि टिक लगाउन सक्नुहुन्छ वेटको हिसाबले। हेर्नुहोस् त, युट्युब च्यानल मात्रै तपाईँको लागि यो इनफ छ कि क्लासभन्दा युट्युब च्यानलले पढे पनि काफी रहेछ। क्लास पढ्नेले त झन् कति मिला होला। वेट भनेको तौलको हिसाबले हामीले मापन गर्छौँ भनेर योभन्दा अगाडि मैले धेरै पटक पढाइसकेको छु तपाईँहरूलाई, यति धेरै पटक पढाएको छु यो खैरको। अर्को 18 नम्बरको, वन पैदावार ओसार पोसार गर्दा डिभिजन वन कार्यालयबाट जारी गरिने कागजलाई के भनिन्छ त? ए लाल पूर्जी हो कि, जी छोट पूर्जी हो कि, सी चलानी पूर्जी हो कि, डी कटानी पूर्जी हो? सिम्पल, कुनै पनि काठहरू ओसार पोसार गर्दै गर्दाखेरि डिभिजन वन अधिकृत डिभिजन वन कार्यालयबाट एउटा छोट पूर्जी दिने गर्छ, त्यो छोट पूर्जी लिएर मात्र ओसार पोसार गर्नुपर्छ भनेर पढाएको थिएँ। सो छोट पूर्जी is the right answer. मिलाउनु भयो कि भएन विद्यार्थीवर्गहरू कमेन्ट गर्दै गर्नु होला। ए युट्युब परिवारले तपाईँहरू सबैको मायाले तपाईँहरू कमेन्ट पनि गर्दै जानु होला। ल अर्को 19 नम्बरको, वन पैदावारको ओसार पोसारको अनुमति अनुसारको सिल गर्ने कार्य कसले गर्दछ? सिलबन्दी गर्ने कार्यहरू, सिल लगाउने कार्यहरू। अब तपाईँले उता चाहिँ धेरै जसो ठाउँमा चाहिँ अब यहाँ के सम्झिनु पर्छ भन्दा चाहिँ यो काँचा सिल हैन, यी कामहरू भनेका चाहिँ सब डिभिजन वन कार्यालयमा जोडिने कुराहरू हुन्, यो चाहिँ सम्झिने। तर तपाईँले उता चाहिँ कम्तीमा रेन्जर सोसरको कर्मचारी भन्दै धेरै पटक सुन्दै आउनु भएको छ। अब रेन्जर अप्सन छैन भने अब बुझ्नु पर्यो। ए डिभिजनल वन अधिकृतले गर्ने हो कि वन पैदावार ओसार पसार गर्दा अनुमति त्यो अनुसारको चाहिँ सिल प्रयोग गर्ने काम है। सिल कार्य कसले गर्छ? डिभिजन वन अधिकृतले हो कि बी सहायक डिभिजनल वन अधिकृतले हो कि सी सब डिभिजनल वन अधिकृतले हो कि डी तोकिएको वन अधिकृतले हो? सिम्पल अर्थमा आँखा चिम्म गरेर के सम्झिने त, यहाँ झुकिनु पर्ने केही पनि छैन। सी सब डिभिजन वन कार्यालय। हेर्नुहोस् त, अब रेन्जर छैन भने सब डिभिजनमा हुने को त? सब डिभिजनको हाकिम भनेको नि वन अधिकृत हो। पहिला सहायक वन अधिकृत थियो, सहायक शब्द हटाइसक्यो भनेर मैले तपाईँलाई कतिपटक भनेको छु, याद छ तपाईँलाई? सहायक शब्द हटाइसकेको छ, अहिले वन अधिकृत मात्रै हुन्छ, फरेस्ट अफिसर हुन्छ। अब वन अधिकृत भइसकेपछि के गर्ने त? वन अधिकृतको हाकिम भनेकै कहाँ हो त? सब डिभिजन वन कार्यालयको। सब डिभिजन वन कार्यालय भन्यो भने अब सहायक भन्ने शब्द छैन भन्यो भने तपाईँले लजिक पनि लाउन सक्नुहुन्छ। सो सब डिभिजन वन अधिकृतले चाहिँ के गर्छ त? रेन्जर नभएको, रेन्जर छैन भने सिल चाहिँ वन अधिकृतले गर्छ। तर यदि रेन्जर हुन्थ्यो भने अझ हामीले उपयुक्त एन्सर रेन्जरलाई मान्थ्यौँ। सो सिम्पल एन्सर छ option C is the right answer, केही नयाँ नौलो छैन। 20 नम्बरको प्रश्न, रुख कटान पश्चात उत्पादन भएको वन पैदावारलाई चाहिँ कहाँ राख्नुपर्छ त? भन्न खोजेको त्यो गोदाम कहाँ हो त? मैले गोदाम भनेर पढाउँछु नि तपाईँहरूलाई, गोदाम ठाउँ कहाँ हो त भनेको बिक्री नभएका काठ काटिएका जसलाई बिक्री भएका छैनन् अथवा घाममा सुकाउनु पर्यो, स्टकमा रहेका काठहरूलाई चाहिँ हामीले भण्डारण गर्छौँ त्यो गोदाममा। अब यहाँ वनको गोदाम भनेको के हो त? सिम्पल घाट गद्दी भनेर सम्झिने, सिम्पल अर्थ छ। अब काटेको हामीले जङ्गलमा छोड्ने कुरा पनि हुँदैन, चिरान मिलमा त दिने कुरा हुँदैन। कार्यालय भनेको अब हेर्नुहोस् त, काठ डिपो भन्ने हुन्छ। काठ डिपो भनेको चाहिँ अब त्यो लिलाम बिक्री उहाँ गयो, कसैले चाहिँ अब बेच्नु पर्यो भने चाहिँ त्यो काठहरू चाहिँ सुकिसकेको छ भने त्यसलाई कार्यालय परिसर वरिपरि राख्ने गरिन्छ, त्यसलाई काठ डिपो भन्ने गरिन्छ। जहाँबाट काठ बिक्री वितरण हुन्छ त्यसलाई काठ डिपो भन्ने हो। त्यो भनेको एउटा किराना पसल जस्तो थोरै राख्ने। तर गोदाम भनेको त के हो त? बाँकी रहेका नबिक्रिएका नबेचिएका सबै चाहिँ के हुन्छ त? गोदाममा भण्डारण गर्छ नि। हो, घाटगद्दी भनेको वनको काठ जम्मा गर्ने ठाउँ घाटगद्दी भनेर सम्झिनु पर्यो। घाटगद्दीमा अब वन पैदावार कहाँ राख्नुपर्छ त? हामीले घाटगद्दीमा राख्छौँ। घाटगद्दी तोक्ने पनि डिएफओ, बाटो तोक्ने पनि डिएफओ। यो तपाईँले घाटगद्दीको सुरक्षाको जिम्मा पनि डिएफओको हुन्छ भनेर पढ्नु भएको छ, त्यही कुराहरू हो। अब यसमा नयाँ नौलो केही पनि छैन, तपाईँहरू आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। 21 नम्बरमा जाउँ। वन नर्सरीमा प्रयोग गरिने बढी प्रचलनमा रहेको पोलिथिन थैलीको स्ट्यान्डर्ड साइज कति हुन्छ? ए बहुमान भन्छ है यस्ता प्रश्न सोध्यो भने। एउटा 3 बाई 7 इन्चको भनेर तपाईँले पढ्नु भएको छ त, एउटा 3 बाई 7 इन्चको हुन्छ, अर्को चाहिँ 4 बाई 7 इन्चको हुन्छ हैन। नेपालमा बढी प्रयोग हुने भनेको चाहिँ एउटा 3 बाई 7 इन्च भइहाल्यो, अर्को 4 बाई 7 इन्चको हुन्छ। त्यो दुईटा मध्ये पनि नेपालमा बढी प्रयोग हुने भनेको 3 बाई 7 इन्चको पोली ब्याग हो, ठुलो साइजको भनेको 4 बाई 7 इन्चको। यी पोली ब्यागमा चाहिँ दुईटा पुवाल के अरे 12वटा पुवालहरू हुन्छन् हैन। त्यसमा चाहिँ हामीले 3 बाई 7 इन्चमा चाहिँ करिब 300 ग्राम माटो भर्छौँ, अर्को 4 बाई 7 इन्चमा चाहिँ 500 ग्राम माटो भर्छौँ। यी माइक्रोराइजयुक्त माटोहरू टप सोइल माटो भर्छौँ भनेर पढ्नु भएको छ। यो केही छैन नयाँ नौलो, यसमा केही पनि जान्नु पर्दैन। 3 बाई 7 इन्चको साइज भनेर सम्झिनु पर्यो। पोली ब्यागको चाहिँ दुई प्रकारका हुन्छन्, एउटा 3 बाई 7 इन्चको, अर्को 4 बाई 7 इन्चको। नेपालमा बढी प्रयोग हुने भनेको 3 बाई 7 इन्च भनेर सम्झिने। यसको उत्तर के भयो त? बाँकी सेन्टिमिटर इन्च इन्च केहीमा ध्यान दिनै पर्दैन। ए 3 बाई 7 इन्च। अब यो प्रश्न हेर्नुहोस् त 22 नम्बरको, 2.5 मिटर इन्टु 2.5 मिटरको दूरीमा वृक्षारोपण गर्दा 2 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यक पर्दछ भनेर सोधेको छ। अब तपाईँहरू आफै कमेन्ट गर्नु होला है त। त्यहाँ युट्युबमा यस्तो क्वेसनहरू यस्ता न्युमेरिकल मैले कति गराएको छु र क्लासका विद्यार्थीले पनि कमेन्ट गर्नु होला, क्लासमा मैले तपाईँलाई यही क्वेसन गराएको छ कि छैन। यो पहिला कर्णालीमा 1 हेक्टर भनेर सोधिसकेको छ, हेर्नुहोस् त। त्यही भएर अनुभव प्लस नलेजले धेरै कुराहरू अगाडि पार्छ। सिफारिस रेसियो र प्लस नेपालमा चाहिँ वनको लागि चाहिँ यो तपाईँले उपयुक्त सबैभन्दा इफेक्टिभ मान्न सक्नुहुन्छ, च्यानल पनि क्लास पनि। ल हेर्नुहोस् त, अब तपाईँले यसमा के छ त भन्दा चाहिँ यो तपाईँले योभन्दा अगाडि मैले पढाइसकेको कुरा हो, नयाँ नौलो केही छैन, कुनै क्वेसन नयाँ देखेको छैन मैले, क्लासकै इक्जामको पेपर हो जस्तो लागिरहेको छ क्लासको। ल हेर्नुहोस् त, अब यो तपाईँले सङ्ख्या निकाल्दाखेरि नर्मली योभन्दा अगाडि पनि गर्नुभएको छ नि, बिरुवाको सङ्ख्या निकाल्दाखेरि हामीले के गरेका छौँ त? कुल क्षेत्रफल बाई दूरी गरेका छैनौँ। कुल क्षेत्रफल जति छ, तपाईँले युट्युब च्यानलको अगाडि भिडियो हेर्नुभयो भने यो सबै क्वेसन छ कि छैन भन्ने कुरा त्यहाँ भेटाइ नै हाल्नुहुन्छ। अब एउटा नर्सरीको यस्तो साइज हुन्छ होइन, यो 100 मिटरको हुन्छ लम्बाइ पनि, यसको चौडाइ पनि हामीले 100 मिटर राख्यौँ भने, यसलाई 100 मिटर मानौँ, राख्यौँ भने 100 मिटर इन्टु 100 मिटर भनेको कति हो? 1 हेक्टर बराबर कति हुन्छ त? 100 इन्टु 100 गुणन गर्नुभयो भने 10,000 वर्ग मिटर हुन्छ होइन। यसो यही त हो नि, 10,000 मिटर स्क्वायर भनेर सम्झिनुहोस्। अब हामीलाई क्वेसनले के भनेको छ त? मैले क्वेसन के सङ्ख्या निकाल भनेको छ यहाँ सङ्ख्या। अब यो तपाईँले कर्णालीमा 1 हेक्टर भनेर सोधिसकेको त, 1 हेक्टर भनेर पहिला सोधिसकेको छ, मैले नोटमा पनि राखिदिइसकेको छु, युट्युबमा पनि पढाइसकेको छु। अब यसमा तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यहाँ 1 हेक्टर बराबर कति भनेको छु, यहाँ 10,000 भनेको छ, यहाँ क्वेसनले 2 हेक्टर भनेको छ, भनेपछि 2 हेक्टर भनेको के 20,000 भयो, 10,000 इन्टु 2 भनेको 20,000 भयो। 20,000लाई के गर्नुपर्छ हामीले बिरुवा र खाल्टो बिचको दूरी कति भनेको छ त्यहाँ 2.5 इन्टु 2.5 मिटर भनेको छ, त्यो भनेको 6.25 हो, स्ट्यान्डर्ड साइज हो यो बिरुवाको। त्यही भएर 6.25 ले भाग गर्नुभयो भने कति हुन्छ त? यो गर्नुभयो भने अब 1 हेक्टरमा 1600 बिरुवा हुन्थ्यो भने 2 हेक्टरमा 3200 भने सिम्पल लजिक लाउँदा पनि हुन्छ। यस्तो सिम्पल क्वेसन सोधेको छ, आँखा चिम्म गरेर विद्यार्थीले टुक्क टुक्क लगायो भने पुग्छ, केही गर्नै पर्दैन। कसैले तपाईँलाई चाहिँ इक्जाम लिनुभन्दा अर्थ होइन। र जागिर खान आउनुहोस् प्रिय विद्यार्थीहरू, अलिकति दुःख गर्नुभएको छ, तपाईँहरू जागिर खान आउनुहोस् भन्ने जस्तो लाग्यो कि प्रश्नहरू हेर्दाखेरि त। ल 23 नम्बरको हेर्नुहोस् त, तलका मध्ये कुन प्रजातिको बिउको अङ्कुरण समय निकै कम हुन्छ? यति सिम्पल छ। सालको जम्मा 7 दिन भनेर पढ्नु भएको छ, अरू केही हेर्नै पर्दैन। ए साल, बी सल्लाह, सी टिक, डी ओखर भनेको छ। जम्मा 7को अङ्कुरण क्षमता निकै कम भएको, त्यही भएर यसलाई हामीले रिक्याल्सिरेन्ट गुदीदार फल भनेका थियौँ नि, रिक्याल्सिरेन्ट भन्ने पनि भनेका थियौँ। रिसिएलसिआइटिआरएनटी। बिउ भण्डारको हिसाबले दुई प्रकारको, एउटा चाहिँ अर्थोडक्स, अर्को रिक्याल्सिरेन्ट। रिक्याल्सिरेन्ट सिड भनेको चाहिँ थोरै समयसम्म भण्डारण गर्न सकिने प्रजातिका बिउलाई भन्ने गर्दछौँ। जम्मा सालको कति हुन्छ त 7 दिन हुन्छ भनेर पढ्नु भएको छ। यसमा केही छँदै छैन, केही छैन। क्लासमा 8-10 पटक सोधिसकेको क्वेसन मैले त। ल अर्को 24 नम्बरको आकेटोपार भन्नाले के बुझिन्छ? वन ऐन 2076 पढ्दाखेरि यो विद्यार्थीको याद आउनुपर्ने झलझली। ए वन्यजन्तुको छाला हो कि, बी वन्यजन्तुको सिङ हो कि, सी वन्यजन्तुको हड्डी हो कि, डी वन्यजन्तु जीवित वन्यजन्तु वा मरेको शरीर वा चिन्न सकिने अङ्गबाट बनेको कुनै सामग्री वस्तु पदार्थ हो। अब तपाईँले सिम्पल अर्थमा के भन्नुपर्छ, आखेटोपार भनेको हामीले के पढेका थियौँ योभन्दा अगाडि? ट्रफी। र यो प्रदेशको दिशामा धेरै पटक सोधिसक्यो, यो हामी पढाउनेलाई विद्यार्थी पढ्नेलाई पनि अब त अब नसोधोस् भन्ने लागिसक्यो कि। आखेटोपार भनेको के पढ्नु भएको थियो? कुनै पनि वन्यजन्तुको जीवित शरीर वा मृत शरीर, उसको शरीरलाई पहिचान गर्न सकिने, उसको शरीरको कुनै अङ्ग सामग्री वस्तु अथवा वस्तुबाट बनाएको कुनै अथवा सम्मिश्रणबाट तयार पारिएको कुनै चाहिँ पदार्थ समेतलाई चाहिँ आखेटोपार भनिन्छ भन्ने चाहिँ पढ्नु भएको छ नि। हो त्यही हो यो। अथवा चाहिँ वन ऐन 2076 अथवा अन्य ऐनको पनि तपाईँले चाहिँ विषय र परिभाषा, विषय भन्ने त्यो विषय र प्रसङ्गले अर्को अर्थ नलागोस् भन्ने चाहिँ जुन परिभाषा दफा 2 मा दिएको छ त्यसमा हेर्नुभयो भने मजाले भेटिन्छ। यसको जीवित वन्यजन्तु वा मरेको शरीर वा उसको शरीरलाई पहिचान गर्न सकिने उसको कुनै सामग्री वस्तु पदार्थ सबै के हुन् त आखेटोपार हुन्, ट्रफी हुन् भनेर सम्झिने। यसरी कण्ठ कण्ठ हुनु पऱ्यो विद्यार्थी, परीक्षामा पनि पो ढुक्क ढुक्क नाम निस्किन्छ त। कति क्वेसनहरू आएका छन् हेर्नु, फस्नु भएको छैन, फसेछन् हेर्नुहोस् त। लोकसेवामा क्वेसन फस्नु भनेको बिरलै मात्रामा हुन्थ्यो कि, तर यहाँ त सबै पढेका फस्छन्, त्यो पो गाह्रो छ त। ल हेर्नुहोस् त 25 नम्बरको वन नियमावली 2079 अनुसार वन अतिक्रमण नियन्त्रण समितिको संयन्त्रको को रहने व्यवस्था छ भनेर सोधेको छ। सिम्पल क्वेसन छ। तपाईँले झुक्किने कहाँनिर हो त भन्दा चाहिँ यो मैले 2-4 दिन अगाडि पनि कुरा गरेको थिएँ। यो नेपालको वन डढेलो, वन विनाश, चरीचरण र वन पैदावार गैर कानुनी वन पैदावार ओसार पसारको च्याप्टरबाट सोधेको क्वेसन हो। अब तपाईँले त्यहाँ पढ्नु भएको छ, हामी वन अतिक्रमण भन्दा बित्तिकै चाहिँ डिभिजन दिमागमा आउँछ, तर त्यो हुँदैन, किनभने अतिक्रमण गरेको कब्जा गरेको सजिलै मान्छेले छोड्दैनन्। जस्तै काठमाडौँ महानगरपालिकामा पहिला सुकुम्बासीले ओगटेको जमिन यत्तिकै छोडेको थियो त, लठी चार्ज लगाउनु परेको थियो नि, ऊ सम्झिने प्रशासनिक पावर चाहिने रहेछ। अनि अतिक्रमण गरेको हटाउनुको लागि त डिएफओसँग त्यति प्रशासनिक पावर हुँदैन, त्यो सिम्पल कोसँग हुन्छ त प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ साहब होइन, सिडिओ सम्झिने। त्यही भएर आँखा चिम्म गरेर चाहिँ के त प्रमुख जिल्ला अधिकारी लगाउने, तर सदस्य सचिवमा चाहिँ राखिदिएको हुन्छ फेरि है, डिएफओलाई चाहिँ सदस्य सचिवमा चाहिँ राखिदिएको हुन्छ, फेरि झुक्किन भएन, फेरि सरले डिएफओ हुँदैन भन्ने नसम्झिनुलाई यो सदस्य सचिवमा राखेको हुन्छ, सदस्य सचिवमा चाहिँ डिएफओलाई राखेको हुन्छ। केमा त यो माथिको वन अतिक्रमण नियन्त्रण समितिको संयन्त्रमा है, नझुक्किनेलाई। ल यसमा ए भइ नै हाल्यो, प्रमुख जिल्ला अधिकारी सिडिओ हुन्छ भनेर सम्झिने। प्रश्न नम्बर 26मा जाउँ। 26 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन डढेलो पहाडी भेगमा कस्तो अवस्थामा छिटो फैलिन्छ? डढेलो च्याप्टरबाट हो। ए वन डढेलोको फैलावटलाई भू बनावटले असर गर्दैन। बी डाँडाको टुप्पोबाट फेदतर्फ छिटो फैलिन्छ। सी डाँडाको फेदबाट टुप्पोतर्फ चाहिँ छिटो फैलिन्छ। डी समतल भूभागमा छिटो फैलिन्छ। यो सिम्पल लजिक के लाउने त भन्दा चाहिँ कहिले पनि के माथि टुप्पोबाट हावा तलतिर फर्किन्छ त फर्किँदैन नि, तलबाट माथितिर लाग्ने त हो टुप्पोमा। अब यसमा के लजिक छ? केही छैन। यो तपाईँले आगो वन डढेलो fire is a good servant but bad master भनेर पढ्नु भएको छ नि, असल नौकर खराब मालिक, अथवा चाहिँ अग्नि त्रिभुज अन्तर्गत तिनवटा पढ्नु भएको छैन, इन्धन होइन, यो इन्धन प्लस ताप मिल्यो भने ताप प्लस अक्सिजन मिल्यो भने के हुन्छ त? अक्सिजन मिल्यो भने आगो बल्छ भनेर पढ्नु भएको छ। इन्धन ताप र अक्सिजन तिनवटा के हुन्छ तत्त्व हुन् आगो बल्नको लागि। अनि आगो बल्नको लागि जति हामीले अक्सिजन सप्लाई गर्यौँ त्यति नै आगो धेरै बल्छ भनेर पढ्नु भएको छ नि। त्यही भएर डाँडाको फेदबाट चाहिँ टुप्पोतर्फ हावा चल्छ, त्यही भएर चाहिँ आगो पनि के हुन्छ बढी दनदनी दन्किन्छ। Option C is the right answer. डाँडाको फेदबाट चाहिँ टुप्पोतर्फ छिटो फैलिन्छ भनेर सम्झिनु पर्यो। यसमा त लगभग लगभग कसैले बिगार्नु भएको छैन विद्यार्थीवर्गले, मलाई थाहा छ। अर्को 27 नम्बरमा राष्ट्रिय निकुञ्ज ऐन 2029 अनुसार चाहिँ कति प्रकारका घस्रिने जातका चाहिँ जन्तुलाई संरक्षित सूचीमा राखेको छ भनेको छ। हे भगवान भन्छु कि यस्ता प्रश्नहरू पनि बन्न चलाइ हेर्नुहोस् त।
संरक्षित सरीसृप भनेर तीन प्रकारको पढ्नु भएको छ नि, अजिङ्गर, घडियाल गोही र सुनगोरो, गोल्डन मोनिटर लिजार्ड। सो यसको एन्सर के भयो त? 3 भइ नै हाल्यो। अनि तपाईँलाई मैले परीक्षामा अस्ति भर्खरै 2-3 दिन अगाडिको भिडियोमा पनि राखिदिएको छु। तपाईँलाई चाहिँ मगर गोही भनेर झुक्क्याउला, मगर गोही पनि होइन यो, मगर गोही संरक्षित सरीसृप होइन, प्लस एउटा चाहिँ भैँसे गोरो अन्टर, एउटा सुनगोरो चाहिँ भइ नै हाल्यो संरक्षित, एउटा भैँसे गोरो भन्ने हुन्छ त्यो पनि होइन भनेर पढाएको छु। भैँसे गोरो है, भैँसे गोरो भनेर हेर्नुहोस् त, जे भन्यो त्यो सिधै परीक्षामा आउँछ त, के अचम्म लाग्छ है। ल हेर्नुहोस् त, यसको 3 भइ नै हाल्यो। संरक्षित सरीसृप तिनवटा भनेर सम्झिनु पर्यो। अर्को प्रश्न, नेपालमा वन र वन्यजन्तुको संरक्षण सम्बन्धी प्रत्यक्ष कार्य नगर्ने संस्था दिएका मध्ये कुन हो? कुन संस्थाले चाहिँ काम गर्दैन भन्यो भने NTNC, National Trust for Nature Conservation, IUCN, International Union for Nature Conservation, WWF, World Wide Fund for नेचरले तिनटैले गर्छन्, तर नगर्ने कुन हो त? केयुकेएलले गर्दैन। नगर्ने भनेको सोधेको छ, कुनले गर्दैन त? केयुकेएलले गर्दैन भनेर चाहिँ जान्नु पर्यो। ल अब 29 नम्बरको, तलका मध्ये कुन वनस्पतिलाई विदेश निकासीका लागि प्रतिबन्ध लगाइएको छ? ए चिराइतो, बी पाँचौले, सी रिट्ठा, डी रुद्राक्ष। अब गर्लफ्रेन्डले बोयफ्रेन्डलाई के भन्ने त? ओप्पा भन्छ भनेर चाहिँ कति पटक पढाएँ, सकियो, अब यो मैले भन्नै पर्दैन। गर्लफ्रेन्डले बोयको नाम के राखिदिन्छ त? ओप्पा राखिदिन्छ। तिमी मेरो बाहेक अरू कसैको नहो है प्रिय भनेको हुन्छन्, ओप्पा नाम त्यही भएर राखिदिन्छन्। तिमी मेरो बाहेक कसैको नहो भनेको चाहिँ तिमी नेपालमै बस, विदेशमा चाहिँ नपठाऊ है, मलाई विदेश नपठाइदेऊ, हामीलाई नछुट्याइदेऊ भनेको। ओप्पा भनेको ओखरको बोक्रा र पाँचौले भनेर कतिपटक पढाएँ। पूर्ण रूपमा प्रतिबन्धित जडीबुटी भनेर पनि पढाएको छु मैले तपाईँहरूलाई। सो के हो त? पाँचौले भनेर सम्झिनु पर्यो है। ओप्पा ओप्पा भनेर धेरै पटक पढाइसकेको छु। अब यो लखतम बर्बाद हुने, पाँचौले भइसक्यो, सकियो। ल 30 नम्बरको हेर्नुहोस् त, नेपालमा पाइने तलका मध्ये कुन संरक्षित सरीसृप जीव होइन भनेको छ। भनेको छ संरक्षितभित्र नपर्ने कुन हो? अघि माथि भर्खरै कुरा गरेको थिएँ, यहाँ आइसकेको छ, यो मैले अस्ति पनि राखिसकेको छु। ए अजिङ्गर, बी घडियाल गोही, सी मगर गोही, डी सोनगोरो। केही भन्नै छैन यस्तोमा। मगर गोही संरक्षित होइन, मगर गोही र भैँसे गोरो होइन भनेर भर्खरै पनि पढाएको छु। भैँसे गोरो है, यी दुइटै होइनन्। तपाईँलाई झुक्क्याउनलाई अस्ति पनि बनाउँछ भनेर मैले परीक्षामा पनि सोधेको थिएँ, यो होइन, कुन होइन भनेको छ, यो होइन। बाँकी त घडियाल, यो अजिङ्गर पनि यो, घडियाल गोही पनि यो, सुनगोरो के त संरक्षित हुन्, तर नहुनेको त मगर गोही होइन। So C is the right answer मान्नु पर्यो। अब नेपालमा वन्यजन्तुको एकमात्र अस्पताल कहाँ छ त? ए केन्द्रीय चिडियाखाना जावलाखेलमा छ कि, बी नवलपरासीको कावासेतीमा छ कि, सी चितवनको सौरामा छ कि, डी ललितपुरको टिका भैरवमा छ? सिम्पल छ, चितवनमा छ भनेर सम्झिनु पर्यो है। नेपालमा अहिलेसम्म त्यो चितवनको सौरामा मात्रै छ। 32 नम्बरको, संरक्षित क्षेत्र बाहिर वन्यजन्तु संरक्षण सम्बन्धी जिम्मेवारी कसको हुन्छ त? संरक्षित क्षेत्र बाहिर भन्यो भने सिधै डिभिजन आउने, संरक्षित क्षेत्रभित्र हो भने निकुञ्ज आउँछ भनेर पढाइसकेको कुरा हो, केही छँदै छैन। अप्सन पनि हेर्न पर्दैन यस्तो, तपाईँलाई क्वेसन हेऱ्यो कि दिमागमा फट्ट फट्ट एन्सर आउने हुन्छ तपाईँहरूको। संरक्षित क्षेत्र बाहिर वन्यजन्तु संरक्षण सम्बन्धी जिम्मेवारी कसको हुन्छ भने संरक्षित क्षेत्र बाहिर त डिएफओले गर्नु पऱ्यो नि, डिभिजन वन कार्यालयले गर्नु पऱ्यो नि, संरक्षित क्षेत्र मात्र निकुञ्जले गर्ने हो, भित्र चाहिँ पुगिहाल्यो डिभिजन वन कार्यालय है। 33 नम्बरको प्रश्न, मैले अस्ति फुल फर्म परीक्षामा सोधेको थिएँ, त्यही फुल फर्म यहाँ सोधिएको छ। एनटिएनसीको पुरा रूप के हो? Nepal Trust for National Conservation हो कि, Natural Trust for Nature Conservation हो कि, C National Trust for Nature Conservation हो कि, D Nepal Trust for Nature Conservation हो? सिम्पल छ, एनटिएनसीको अर्थ नेपाल होइन विद्यार्थीहरू, नेसनल हो है। C is the right answer. National Trust for Nature Conservation भन्ने हुन्छ, त्यो Nepal Trust for Nature Conservation भन्ने हुँदैन, नझुक्किनु होला। So C is the right answer. National Trust for Nature Conservation के हो त? एनटिएनसीको पुरा रूप के हो भनेर सम्झिनु पर्यो। अर्को 34 नम्बरको, निजी वन दर्ता गर्ने अधिकार कसलाई रहेको छ? यस्तो सिम्पल क्वेसन सोधेको छ, हेर्नुहोस् त। यो वन ऐन 2076 पढ्दा गर्दाखेरि पनि तपाईँले चाहिँ हामीले रानी भनेर पढ्यौँ होइन, राष्ट्रिय वन र निजी वन। राष्ट्रिय वनको त हामीले दर्ता कुराहरू धेरै जसो डिभिजन वन कार्यालयमा पढेका थियौँ। निजी वन पढाउँदा बित्तिकै मैले के भन्थेँ तपाईँहरूलाई? निजी वनको दर्ता छुट्टै छ है विद्यार्थीहरू, सिफारिस गर्ने कुराहरू र दर्ता गर्ने कुराहरू फरक छ है भनेर चाहिँ धेरै पटक घोटाएँ, परीक्षामा टुप्लुक्क त्यही सोधियो। अथवा निजी वन सम्बन्धी तपाईँले चाहिँ वन ऐन 2076 दफा 35 आउँदा बित्तिकै पढाएको थिएँ हेर्नुहोस् त। अब निजी वन यहाँ के भनेको छ त? दर्ता कहाँ गर्ने भनेको छ? डिभिजन वन कार्यालयबाट एउटा सिफारिस लिएर चाहिँ सिधै स्थानीय तहमा जाने भनेको थिएँ नि, हो स्थानीय तहमा दर्ता गरिन्छ। तर सिफारिस लिने भनेको चाहिँ सिफारिस दिने निकाय त डिभिजन वन कार्यालय हुन्छ। दर्ता गरिसकेपछि फेरि स्थानीय तहले के गर्छ त? त्यसको जानकारी डिभिजन वन कार्यालय गराउँछ, त्यही कुराहरू हो। बाँकी अरू अप्सन यो के हेर्नै पर्दैन, यो जिल्ला मालपोत कार्यालयदेखि लिएर जिल्ला समन्वय समिति यो तपाईँलाई झुक्क्याउनको लागि दिएका हुन्। जो मसँग क्लास लिइराख्नु भएको छ, युट्युब हेरिराख्नु भएको छ, ती विद्यार्थी कहिले झुकिँदा पनि झुकिँदैनन्, किनभने क्लियर कन्फ्युजन छ। अर्को 35 नम्बरको प्रश्न हेर्नुहोस् त, साझेदारी वनबाट उत्पादित काठ दाउराहरूको बाँडफाँड कसरी हुन्छ? हे भगवान, यी क्वेसनहरू कति धेरै पटक सोधिसकेको छु मैले। तपाईँलाई चाहिँ 2-4 दिन अगाडिको भिडियो मात्र हेर्नुहोस् त, यो क्वेसन छ त्यहाँ पनि राखिदिएको छु।
एउटा दुईटा कुरा छ, यो साझेदारी यो काठ दाउराहरू भनेको के हो त? वन पैदावार बाँडफाँड होइन। यो तपाईँले यो भिडियो हेर्नु होला, वन पैदावार बाँडफाँडको मैले चाहिँ साझेदारी वनको कतिपटक कुरा गरिसकेको छु। अर्को एउटा आम्दानी बाँडफाँडको पनि कुरा गरेको थिएँ, आम्दानीको पनि लेखिदिएको छु युट्युबमा अथवा क्लासमा त धेरै, क्लासको त कुरै छोडौँ, क्लास त योवान कति हो कति हो। अब यो वन पैदावार र एउटा आम्दानीको कुराहरू गरेको छ। वन पैदावार बाँडफाँड गर्दाखेरि के गरिन्छ त भन्दा चाहिँ अहिले उपभोक्ता समूहलाई 30% र डिभिजन वन कार्यालय 70% हो कि, बीमा उपभोक्ता समूह र डिभिजन वन कार्यालयले 50-50% हो कि, सी उपभोक्ता समूहलाई 70 र डिभिजन वन कार्यालयले 30% हो कि, डी माथिका कुनै पनि होइनन् भनेको छ। यतिखेर साझेदारी वनबाट उत्पादित भएका काठ दाउराहरू अथवा वन पैदावार बाँडफाँड गर्दाखेरि चाहिँ उपभोक्ता समूहलाई धेरै दिइन्छ 70% र डिभिजन वन कार्यालयलाई जम्मा 30% दिइन्छ। यो के हो त? वन पैदावार बाँडफाँड हो। तर आम्दानी बाँडफाँड भनेको भए चाहिँ यो हुन्थ्यो फेरि आम्दानीको कुराहरू गर्दाखेरि है, आम्दानीको चाहिँ 50% हुन्छ भनेर सम्झिनु पऱ्यो। त्यो 10% स्थानीय तहको पनि डिभिजन वन कार्यालयसँग जोडेर 50 बनाएको, सिम्पल छ। यो अहिले हामीलाई यहाँ क्वेसनलाई चाहिँ वन पैदावार बाँडफाँड भनेको हुनाले चाहिँ सी राइट मान्ने, उपभोक्ता समूहको 70 र डिभिजन वन कार्यालयको 30% है। तपाईँले यी अहिलेसम्म मिलेका क्वेसन यति मिलाउँदै आउनु भएको छ भने नाम ढुक्क है, नाम ढुक्क हुन्छ, त्यो ढुक्क भएर बस्नुहोस् आनन्दसँग घरमा, नाम निस्किन्छ। नेपालमा योभन्दा अगाडि सिफारिस भएको पनि हाइएस्ट पर्सेन्टेज हाम्रै थियो, सबैभन्दा धेरै नाम निकाल्ने पनि हाम्रै हो। र यसपटक पनि विद्यार्थी लगभग युट्युब फ्यामिलीसँग जोडिनु भएको, क्लासमा जोडिनु भएको, प्रत्यक्ष अप्रत्यक्षमा चाहिँ क्लास लिइराख्नु भएको विद्यार्थीले चाहिँ त्यो नो वरिज, यदि यही क्वेसन प्याटर्न राइट गर्दै आउनु भएको छ भने। सामुदायिक वन क्षेत्रको स्वामित्व कसको हुन्छ हेर्नुहोस् त, सामुदायिक वन क्षेत्रको स्वामित्व कसको हुन्छ भनेको छ। भनेको चाहिँ तपाईँले पढ्नु भएको छ, सबै नेपाल सरकारले के गर्छ, भूस्वामित्व मात्रै चाहिँ कसलाई दिएको छ? जमिनको भूस्वामित्व, भूस्वामित्व कसको हुन्छ त? सामुदायिक वनको। यो मात्रै कसको हुन्छ त? नेपालको, नेपालमा पनि सरकारको है, नेपालमा पनि कसको त? सरकारको। त्यही भएर नेपाल सरकारको हुन्छ भूस्वामित्व। तर हामीले चाहिँ एउटा सामुदायिक वन कसलाई दिएको, त्यो वन क्षेत्र जुन छ त्यो सबै कसलाई दिएको त भन्दाखेरि कसको स्वामित्व लाग्छ त भन्दाखेरि त्यो त अहिले कसको हुन्छ त? समूहकै हुन्छ। सामुदायिक वन उपभोक्ता समूहको टिक लगाउने है, सामुदायिक वन क्षेत्रको स्वामित्व समूहकै हुन्छ, तर भूस्वामित्व जमिन कसको हुन्छ भनेको सोधेको भए चाहिँ यदि परीक्षामा तपाईँलाई चाहिँ त्यतिर चाहिँ सङ्घीय सरकार अथवा नेपाल सरकारको हुन जान्थ्यो। तर नझुक्किनु होला, यहाँ तपाईँलाई चिप्ल्याउनुको लागि मात्रै यस्तो बनाएको, कन्फ्युजन क्वेसन बनाएको। स्वामित्व भन्दा बित्तिकै विद्यार्थीले भूस्वामित्व सोचेर चाहिँ सङ्घीय सरकारमा टिक लगाउलान् भन्ने झुक्काएको, तर तपाईँले सामुदायिक वनको तपाईँले चाहिँ पढ्नुभयो भने डिटेल रूपमा सामुदायिक वन क्षेत्र पनि समूहले नै दिएको हुन्छ, रेखदेखदेखि लिएर सबै कुराहरू। अब सबै रेखदेख गर्दाखेरि वनको क्षेत्रफल छुट्याउनु परेन हो, त्यो सबैको कसको स्वामित्व हो त? त्यो वन पैदावारदेखि लिएर त्यो वनको क्षेत्रफल क्षेत्रको सबैको अधिकार चाहिँ समूहकै हुन्छ। तर त्यो लास्टमा चाहिँ उनीहरूको अवधि सकियो भने त्यो भूस्वामित्व सबै नेपाल सरकारमा रिटर्न हुने हो, त्यही कुराहरू। सो ए सामुदायिक वन उपभोक्ता समूह सम्झिने है, नजोकिने। अर्को 37 नम्बरको प्रश्न, सामुदायिक वन उपभोक्ता समूह उपभोक्ता समितिको गठन गर्दा कति प्रतिशत महिला सहभागी गराउनुपर्छ भनेर सोधेको छ। महिला सहभागिता कति गराउनुपर्छ? ए 33% हो कि, बी 35% हो कि, सी 40% हो कि, डी 50%। महिला र पुरुष भनेका के हुन् त? एक रथका दुई पाङ्ग्रा हुन्, एक सिक्काका दुई पाटा हुन्, नङ र मासु जस्तो सम्बन्ध छ। कति भन्यो कति भन्यो, त्यही भएर 50-50% हुनुपर्छ भनेर चाहिँ पढ्नु भएको छ, त्यही नै हो है। महिलालाई पनि 50% सहभागिता गराउनुपर्छ। ठुला चारवटा पोस्टमध्ये दुईवटा ठुला पोस्ट महिलालाई पनि दिनुपर्छ। अर्को, कोशी प्रदेश वन क्षेत्र हेर्ने विभागीय मन्त्रालयको नाम के हो? ए पर्यटन वन तथा वातावरण मन्त्रालय हो कि, बी सी तलमाथि भएछ, सी वन तथा भू संरक्षण मन्त्रालय हो कि, बी वन तथा वातावरण मन्त्रालय हो कि, डी उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय हो। अब यस्तो सिम्पल अर्थ के सम्झिने त भन्दा चाहिँ अहिलेको कोशी प्रदेशको मन्त्रालयको नाम चाहिँ पर्यटन वन तथा वातावरण मन्त्रालय रहेको छ। पहिला 2074 सालमा चाहिँ फेरि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय थियो, त्यसको 3 पटक नाम फेरबदल गरिसक्यो। अहिले आएर चाहिँ पर्यटन वन तथा वातावरण मन्त्रालय नाम छ, नाम चाहिँ अप्सन एमै छ, जुन छ त्यही नै राइट एन्सर हो भनेर सम्झिने है। र प्रश्न नम्बर 39 मा जाउँ। कोशी प्रदेशमा दुईवटा डिभिजन वन कार्यालय रहेको जिल्ला तलका मध्ये कुन हो भनेर सोधेको छ। सिम्पल छ, ए उदयपुर हो कि, बी मोरङ हो कि, सी इलाम हो कि, डी ए र बी दुवै हो। अब उदयपुरमा दुईटा छ, तपाईँले पढ्नु भएको छ होइन, उसी मक दासुकै भनेर पनि सूत्र योभन्दा अगाडि पठाएको छु। 7वटा जिल्लामा चाहिँ नेपालको 7वटा जिल्लामा दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन्, उसीमा दासुकै भनेर पढाएको छु नि, त्यही कुराहरू ऊबाट उदयपुर आयो। यस्तो क्वेसनहरू अर्को अथवा उनको याद आयो भन्ने कुराबाट पनि मैले तपाईँलाई एउटा बनाएको थिएँ। यी कुराहरू पनि सब सिम्पल कुरा छन्। अर्को हेर्नुहोस् त 40 नम्बरको, टाढाबाट हेरेर वयस्क हात्तीको भाले वा पोथी कसरी छुट्याउन सकिन्छ? सिम्पल छ त, केबाट छुट्याउनु त? शरीर उस्तै भए पनि दाँतबाट हेर्ने हो, दारा हेरेर, पुच्छर हेरेर, कान हेरेर, खुट्टा हेरेर, के हेर्नै पर्दैन, त्यो हामी दारा हेर्छौँ भइहाल्यो। 40 नम्बरको ए है। केही नयाँ नौलो क्वेसन एउटा भेटाएको छैन मैले, सबै पढेको, क्लासमा पढाएकै, युट्युबमा पढाएकै भिडियो छ। इभन हिजो राति जुन प्रश्न सेट लगेको थिएँ इक्जाम सेट, त्यसैबाट धेरै क्वेसनहरू देख्छु।
41 नम्बरको हेर्नुहोस् त, डिभिजन वन अधिकृत पदमा कुन तहको कर्मचारी रहने व्यवस्था छ? यो पनि पासमा सोधेको। डिभिजनल वन अधिकृत डिएफओ भनेको कति हो त? ए अधिकृत स्तर 11 र 12 तह, बिबी भएछ यहाँ, अधिकृत स्तर 9 र 10औँ तह, सी अधिकृत स्तर 7औँ र 8औँ तह, डी अधिकृत छैटौँ भनेको छ। आँखा चाहिँ म गरेर बिबी सम्झिनु पर्यो है। अधिकृत स्तर 9 र 10औँ तहको, 10औँ तहको के हुन्छ त? 9 र टाइप गर्दाखेरि उ भएछ, 9 र 10औँ तहको के हुन्छ त? डिएफओ हुन्छ। सिम्पल कुराहरू। अर्को 42 नम्बरको, कोशी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? अब आँखा चिम्म गरेर के गर्नै पर्दैन, 15 सिधै हान्ने, 15वटा छन् है। 43 नम्बरको, वन ऐन अनुसार तलका मध्ये कुन चाहिँ वन पैदावार होइन? क्लासमा यो क्लासको विद्यार्थी पनि एकचोटि कमेन्ट गर्नु होला त यो क्वेसनहरूमा। तपाईँले चाहिँ यो मैले कतिपटक सोधेको थिएँ, विद्यार्थीले धेरै पटक सर खनिज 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 कसरी भएन भन्नुहुन्थ्यो। हेर्नुहोस् त, काठ र दाउरा जडीबुटी वनभित्रको चाहिँ ढुङ्गा बालुवा गिट्टी यी चाहिँ वन पैदावार हुन् भनेर चाहिँ अथवा माथिका सबै भनेर चाहिँ हुन् भनेर मैले तपाईँलाई पढाएको थिएँ। यहाँ होइनन् भनेर सोधेको छ। यो खनिज चाहिँ होइन, बाँकीहरू सबै हुन्। खनिज पदार्थलाई चाहिँ तपाईँले वन पैदावार अन्तर्गत राखिँदैन, यो सम्झिनु पर्यो। बरु काठ र दाउरा पनि हो, जडीबुटी पनि हो, वनभित्रको ढुङ्गा बालुवा गिट्टी सबै हुन्। अनि अप्सन डीमा माथिका सबै भनेर पहिला गण्डकी प्रदेशलाई सोधिसकेको छ। अनि मैले तपाईँलाई यतिनिर हाइलाइट पनि गर्दै थिएँ च्याप्टरमा वन ऐन 2076 दफा 2 मा हेर्नुभयो भने विषय र प्रसङ्गले अर्को अर्थ नलागोस् भन्ने चाहिँ परिभाषा खुलाइदिएको अर्थमा चाहिँ त्यहाँ वन पैदावारको परिभाषा दिएको थियो, त्यही कुराहरू यसको खनिज भइ नै हाल्यो। 44 नम्बरको, कोशी टापु वन्यजन्तु आरक्षणको व्यवस्थापन कुन सरकारले गर्ने गर्दछ? ए स्थानीय सरकार हो कि बी प्रदेश सरकार हो कि सी सङ्घीय सरकार हो कि डी तिनटै सरकार हो? सिम्पल सब के सम्झिनु पर्यो भन्दाखेरि आरक्षण निकुञ्ज भनेको कहिले पनि प्रदेशलाई दिँदैन। वन अहिले पनि प्रदेशमा के अरे स्थानीय तहमा गएको छैन, त्यो नमिल्ने भइ नै हाल्यो। त्यो के सम्झिनु पर्छ भन्दा चाहिँ यो सबै निकुञ्ज आरक्षणको जिम्मा चाहिँ सङ्घीय सरकारको हुन्छ भनेर सम्झिनु पर्यो। त्यही भएर आरक्षणको कुराहरू गरेको छ। वन्यजन्तु आरक्षण पनि के हो त? सङ्घीय सरकारको। निकुञ्ज पनि के हो त? सङ्घीय सरकारको। सो अर्को कुरा तपाईँले कहाँनिर पनि बुझ्न सक्नुहुन्छ त, निकुञ्ज आरक्षणको चार किल्ला खुलाउने कुराहरू, निकुञ्ज स्थापना गर्ने कुराहरू, खारेज गर्ने कुराहरू, घोषणा गर्ने कुराहरू सबै सरकारसँग हुन्छ, नेपाल सरकारसँग हुन्छ भनेर पढ्नु भएको छ नि। यो तपाईँले चाहिँ निकुञ्ज ऐन 2029 पढ्दाखेरि पनि भेटिन्छ। अर्को 45 नम्बरमा नेपालमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? अब यस्तो क्वेसन छ, ए 77वटा हो कि बी 84वटा कि डी 75वटा हो कि डी माथिका कुनै पनि होइनन्। तपाईँलाई यो क्वेसनहरूले चाहिँ प्रिय विद्यार्थीहरू आऊ ल अब जागिर खाइदियो भन्ने जस्तो क्वेसनहरू हुन् के। तपाईँहरू सक्षम विद्यार्थीहरूका लागि चाहिँ दुःख गर्नुभएको छ, ल आउनुहोस् जागिर खानुहोस् भन्ने जस्तो लाग्यो होइन। अब डिभिजन वन कार्यालय जम्मा 84वटा छन्, 528वटा सब डिभिजन वन कार्यालय छन् भनेर मैले धेरै पटक पढाइसकेँ। डिभिजनल वन अधिकृत चाहिँ सङ्घीय सरकारको मातहतमा पर्छ भने डिभिजन वन कार्यालय चाहिँ प्रदेश सरकारको मातहतमा पर्छ भनेर चाहिँ वन ऐन 2076 पनि पढाइसकेँ। अब त्यही कुराहरू यहाँ आएको। अर्को 46 नम्बरको कोशी प्रदेशको प्रदेश वन ऐन 2077 अनुसार चाहिँ वन संरक्षण क्षेत्रको कार्ययोजना स्वीकृतको अधिकार कसलाई छ भनेको छ। वन संरक्षण क्षेत्र कोशी प्रदेशमा छैन, तर कार्ययोजना स्वीकृत कसले गर्न पाउँछ त भन्दा चाहिँ ए प्रदेश सचिव हो कि बी प्रदेश सरकारको वन निर्देशक हो कि सी डिभिजनल वन अधिकृतको हो कि डी प्रदेश प्रमुख सचिव हो। यसको सिम्पल एन्सर के हो त? प्रदेश सरकारको वन निर्देशक, प्रदेश वन निर्देशकले नै के गर्ने हो त? वन क्षेत्रको कार्ययोजना स्वीकृत गर्ने हो भनेर सम्झिनु पर्यो है। ल अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 47मा यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कतिवटा चरालाई चाहिँ संरक्षित वन्यजन्तुको रूपमा राखेको छ? सिम्पल छ, 3टा सरीसृप 9वटा पन्छी भनेर सम्झिनु पर्यो, 9 एन्सर आइ नै हाल्यो, अरू केही हेर्नै पर्दैन। अब 48 नम्बरको प्रश्न, प्रदेश निजामती कर्मचारीले आधा दिन पनि लिन पाउने बिदा कुन हो भनेर सोधेको छ। 8 प्रकारको बिदा मध्ये पनि यो अप्सन एमा घर बिदा, बीमा भौपरी आउने वा पर्व बिदा, अपरजट बिदा भन्छ यसलाई। अपरजट बिदा भनेको इमर्जेन्सी पऱ्यो भने त निस्किन पऱ्यो नि, कामै गरेर हुन्छ त। बिरामी बिदा, सी डीमा माथिका कुनै पनि होइन भनेको छ। यसको तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ भौपरी आउने वा पर्व बिदा सम्झिनु पर्यो है। यो आधा बिदा पाइन्छ, अपरजट बिदा भन्छ, यसको अर्को नाम भनेको अपरजट, इमर्जेन्सी केस बिदा होइन, त्यो आधा बिदा पाइयो नि त त्यतिखेर। अर्को 49मा प्रदेश निजामती सेवा ऐन 2079 अनुसार नियुक्ति पाएका प्रदेश निजामती सेवा अन्तर्गतका प्रदेश सचिवको पदावधि कति हुन्छ भनेर सोधेको छ। प्रदेश सचिवको चाहिँ 5 वर्षको हुन्छ भने मुख्य सचिवको जम्मा 3 वर्षको हुन्छ, यो नझुकिने है, जम्मा 5 वर्षको। अप्सन ए हेर्नै पर्दैन, प्रदेश सचिवको 5 वर्ष। हिजो अस्ति मात्र निजामतीको तपाईँलाई क्युट नोट पठाइदिएको थिएँ, त्यो क्युट नोटमा पनि छ। क्लासमा तपाईँले जुन क्युट नोट सर्टकट नोट पाउनुहुन्छ, क्युट नोट पनि त्यो क्युट नोटमा पनि यो कुरा राखिदिएको थिएँ। तपाईँले एउटा चाहिँ डिटेल नोट पाउनुहुन्छ, अर्को सर्टकट क्युट नोट पाइराख्नु भएको थियो, त्यो क्युट नोटमा मैले यो कुरा राखिदिएको छु है त। 5 वर्ष भइ नै हाल्यो। तर मुख्य सचिवको भएको चाहिँ के हुन्थ्यो त? 3 वर्ष हुन्थ्यो। फेरि अर्को दिन सोधिन सक्छ फेरि मुख्य सचिवको कति हुन्छ भनेर, नझुकिन भएन। फेरि प्रदेश सचिव 5 वर्ष, मुख्य सचिव 3 वर्ष। अर्को 50 नम्बरको प्रदेश निजामती सेवा ऐन 2079 दफा कतिमा सामान्य तहमा चाहिँ प्रतिस्पर्धा गर्न वा उम्मेदवार हुन नपाउने व्यवस्था छ? समान पदमा सामान्यतया चाहिँ समान पदमा चाहिँ प्रतिस्पर्धा गर्न एउटै एउटै, जस्तै वन रक्षक चाहिँ दिन मिल्दैन भन्न खोजेको, एउटा प्रदेशमा वन रक्षक हुनुहुन्छ फेरि वन रक्षक दिन पाइएन, गेम स्काउटले दिन पाइँदैन। कुन तफामा छ त यो चाहिँ? अप्सन तलमाथि भएछ, यो एबिसिडी हान्नु होला क्रमशः है। अप्सनसँग भन्दा नि हामीले एन्सरसँग सिडी टाइप गर्दाखेरि तलमाथि भएछ कि। ल 50 को के भयो त? दफा कतिमा छ त? समान पदमा चाहिँ मिल्दैन, दिन मिल्दैन भनेर क्यान्डिडेट, यो दफा कतिमा छ त? 9मा यसको व्यवस्था गरेको छ। समान पदमा दिन मिल्दैन, दफा 9 is the right answer है, दफा 9मा भनेर सम्झिनु। ल अर्को प्रश्न नम्बर 51 मा जाउँ। 51 नम्बरको प्रश्न यस प्रकार रहेको छ। विक्रमसम्म 2073 सालमा चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणबाट 13वटा अर्ना जङ्गली भैँसीलाई चाहिँ कुन राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिएको थियो भनेर सोधेको छ। ए बर्दिया राष्ट्रिय निकुञ्ज हो कि बी चितवन हो कि सी बाँके हो कि डी शिवपुरी? आँखा चिम्मा गरेर ढुक्काका साथ चितवनमा सम्झिने, तर बाँचेनन्, कारणवश चाहिँ सबै मरे, स्थानान्तरण गरिएको थियो भनेर सम्झिने है, चितवन राष्ट्रिय निकुञ्ज भनेर सम्झिनु पर्यो। अर्को 52 नम्बरको कोशी प्रदेशमा रहेको विशेष प्रकारको सिमसारीयुक्त जलथल वन कुन जिल्लामा रहेको छ? अस्ति भर्खरै आन्तरिक परीक्षामा पनि सोधेको थिएँ। यसको आँखा चिम्मा गरेर A Sunsari, B Morang, C Jhapa, D इलाममा चाहिँ झापा भनेर सम्झिनु पर्यो। एन्सर आइ नै हाल्यो। अर्को प्रश्न नम्बर 53मा तिनचुरे मिल्के जलजले क्षेत्रको प्रमुख प्रजाति तलका मध्ये कुन हो भनेर सोधेको छ। अब तिनचुरे मिल्के जलजले भन्दा बित्तिकै तपाईँ विद्यार्थीहरू आँखा चिम्म गरेर केमा हान्नुहुन्छ त? लाली गुराँसमा हान्ने टिक लगाउनुहुन्छ तपाईँले, यो अरू अप्सन भन्नै पर्दैन मैले। अब यस्तो विद्यार्थीले चाहिँ यो जो पासमा सोधिसकेका क्वेसनहरू छन्, जो अलरेडी मैले युट्युबमा राखिदिइसकेको छु, यसमा तपाईँले बिगार्ने कुरा हुँदै हुँदैन। अब अर्को कोशी प्रदेशको सालको वनमा पाइने प्रमुख सहायक प्रजाति कुन हो? सालको सहायक प्रजाति भनेर चाहिँ कसलाई जान्छौँ त हामी? सफर साल, सफर साज भनेर चाहिँ पढ्नु भएको छैन? पढ्नु भएको छ नि। आँखा चिम्म गरेर साज हान्ने है, सालको सहायक प्रजाति साज हो भनेर सम्झिने, आइ नै हाल्यो। 52 नम्बरको प्रश्न, अस्ति जडीबुटी पढाउँदाखेरि यो विद्यार्थीवर्गहरू 99.9% यो क्वेसन आउँछ भनेर चाहिँ क्लासमै घोटाएँ। तपाईँलाई चाहिँ युट्युबमा त कतिपटक पढाएको छु, यो 2-4 दिन अगाडिको भिडियो मात्र हेर्नुहोस्, भेटाउनुहुन्छ। क्यान्सर रोगको उपचारमा प्रयोग हुने औषधि उत्पादनमा कुन जडीबुटीबाट चाहिँ निस्केको सारा तत्त्व प्रयोग गरिन्छ भनेर चाहिँ क्यान्सरका लागि भनेर चाहिँ हामीले के पढेका छौँ त? टी बकाटा भनेको ट्याक्सस बकाटा, लौठे सल्लो। सो सिधै एन्सर लौठे सल्लो सम्झिने। लौठे सल्लोको पात हामीले प्रयोग गर्छौँ, यसबाट हामीले टेन्डी बकाटा भन्ने तत्त्व निकाल्छौँ, जुनबाट हामीले किमो बनाउँछौँ भनेर पढ्नु भएको छ नि। टेन्डी बकाटाबाट चाहिँ हामीले चाहिँ क्यान्सर बिरामीका लागि चाहिँ किमो बनाउने गरिन्छ, त्यो लौठे सल्ला हो। लौठे सल्लाको चाहिँ हामीले चाहिँ पात प्रयोग गर्छौँ भनेर पढ्नु भएको छ। लौठे सल्ला आँखा चिम्म गरेर लगाउनु भएको छ, मलाई फुल्ली विश्वास छ, मैले धेरै यसमा बोलेन। अर्को 56मा सल्लेपिर भन्नाले केलाई जनाउँदछ? ए सल्लाहको खोटो हो कि बी सल्लाहको पात हो कि सी सल्लाहको खोट सालको खोटो हो कि डी सल्लाहको दियालो भनेको चाहिँ आँखा चिम्म गरेर तपाईँले यसलाई के मान्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले चाहिँ यो सल्लेपिर भनेको के भन्छौँ त भन्दाखेरि चाहिँ सल्लेपिर भनेको त हाम्रो सल्लाहको पात नै हो है। So B is the right answer, सल्लाहको पात सम्झिनु पर्यो। अब अलिकति तल जाउँ। ल 57मा नेपालको आर्थिक विकासका लागि प्राथमिकतीकरण गरिएको जडीबुटीहरू कति प्रकारका छन् भनेर सोधेको छ। अथवा भन्न खोजेको चाहिँ आर्थिक प्राथमिकता लागि चाहिँ छुट्याएका नेपाल सरकारले कतिवटा जडीबुटी छन् भनेर सोधेको हो। आँखा चिम्म गरेर चाहिँ के गर्ने त, यसमा के अप्सन मैले भन्दैन, सिधै उत्तरमा गएँ 33 भनेर सम्झिनु पऱ्यो। कृषिका लागि भनेको चाहिँ कति पढ्नुहुन्थ्यो तपाईँले? कृषिका लागि भनेर सोधेको भए चाहिँ यो अगाडि पढिसक्नु भएको छ। कृषि अनुसन्धानका निमित्त भनेको चाहिँ हामी 13 भन्थ्यौँ। यो पनि नयाँ नौलो कुरा होइन, पढाएकै कुरा हो, युट्युबमै छ, क्लासमै पढाएँ। नेपालमा आर्थिक विकासका लागि चाहिँ छुट्याएका 33 छन् भनेर सम्झिनु पऱ्यो। आर्थिक विकास हो भने कृषि निमित्त, कृषि अनुसन्धानको निमित्त भने 13 होइन, केही पनि नयाँ नौलो छैन। अब 58 नम्बरमा जाउँ। तल दिएको सूचीबाट चाहिँ औषधिको काठ अथवा औषधिजन्य काठ प्रजाति छनौट गर्नुहोस् भनेको सोधेको रहेछ। सतीसाल, विजयसाल, राजवृक्ष र तेजपातमध्ये अलि औषधि गुण धेरै भएको, अलिकति मेडिसिनली हाई काठ प्रजाति कुन हो भनेर सोधेको, काठ सोधेको छ। काठ सोधेको भने अब तेजपातबाट काठ आउने कुरा पनि भएन त्यस्तो, राजवृक्षको पनि त्यस्तो हुँदैन। अब सतीसाल र विजयसालमा एउटा हो, तर सतीसाल हामीले के भन्छ त होइन, अब सतीसाल भन्दा पनि के भन्छ त हामीले विजयसाल, टेरोकार्पस मार्सिपियम पक्तेरो भनेर पढाएको थियो नि, हो त्यही विजयसाल के हो त औषधियुक्त औषधि गुण भएको काठ हो भनेर सम्झिनु पर्यो। यसको प्राकृतिक जङ्गल भनेको कैलालीमा छ, यो नेपालको कैलाली जिल्लामा पाउँछ धेरै मात्रामा। विजयसाललाई हामीले के भन्छौँ त टेरोकार्पस मार्सिपियम अथवा पी साइलेन्ट भएको हुनाले चाहिँ पक्तेरोकार्पस भनेका थियौँ नि हामीले, हो त्यही कुराहरू हो। प्रोनाउन्सिएसन गर्दाखेरि पिटिआर आउँथ्यो, त्यही भएर पक्तेरो भनेका थियौँ नि, टेरोकार्पस मार्सिपियम भन्छ यसलाई है। ल 59 नम्बरको प्रश्नमा जाउँ। सङ्कटपन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन गर्ने उद्देश्यले स्थापित अन्तर्राष्ट्रिय संस्था कुन हो? केही भन्नै छैन। वन्यजन्तु पनि आएको छ, वनस्पति पनि आएको छ भने सिधै साइटिस होला भनेर सम्झिनु पऱ्यो, केही अरू टाउको दुखाउनै पर्दैन।
Option A is the right answer, scientist. 60 नम्बरको प्रश्नमा जाउँ। केही नयाँ नयाँ कुरा कतै पनि छैन, क्लासकै क्वेसन हुन् सबै। आफ्नो क्षेत्रभित्र घटेका घटनाहरूलाई चाहिँ आफूभन्दा माथिका निकायलाई चाहिँ जानकारी गराउने कार्यलाई के भनिन्छ भनेर सोधेको छ। के भनिन्छ होला भनेर सोधेको, तपाईँ सबैले कमेन्ट गर्नु होला यसको उत्तर के हो भनेर चाहिँ है। यसको उत्तर के भयो त? सिम्पल अर्थमा चाहिँ प्रतिवेदन भनेर चाहिँ बुझ्नु पर्यो है त। आफ्नो क्षेत्रभित्र घटेका घटनाहरूलाई आफूभन्दा माथिल्लो निकायको कर्मचारीलाई जानकारी गराउने कार्यलाई नै के भनिन्छ त? त्यतिखेर चाहिँ त्यो हामी प्रतिवेदन भन्ने गर्छौँ भनेर चाहिँ सम्झिनु पर्यो। अब सो 60वटा प्रश्न यति नै हुन्छ विद्यार्थीवर्गहरू। I think तपाईँहरूले चाहिँ लगभग लगभग 60मा 60 सबैले मिलाउनु भएको छ होला। सिम्पल क्वेसनहरू थिए, के नयाँ नौलो कुराहरू थिएन, सबै पुराना प्रश्नहरू पढेकै कुराहरू सबै त्यही नै हुन्। आखिर यसमा कन्फ्युजन हुने खालको योभन्दा अगाडि बरु तपाईँहरूलाई अलिकति गाह्रो सोधेको थियो, यसपटकभन्दा अगाडि, अगाडिभन्दा अलि अगाडि त्यतातिर गाह्रो थियो। अहिलेको प्रदेशको हिसाबले हेर्ने हो भने धेरै सजिलो क्वेसनहरू सोधेको छ। चाहे त्यो पढाइको क्वालिटी हो अथवा चाहिँ तपाईँले चाहिँ पढ्ने लेभल धेरै अभ्यास गरेको हुनाले पनि होला, सजिलो छ। सो 60मा 60 सबैले चाहिँ मिलाउनु भएको होला भन्ने चाहिँ तपाईँहरू सबैले चाहिँ मैले आशा गरेको छु, प्लस शुभकामना पनि दिएको छु। र सँगसँगै अब तपाईँहरूलाई चाहिँ केही समयपछि तपाईँहरूको रिजल्ट पनि आउँछ र गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको लागि हो भने तपाईँले चाहिँ क्लासको लागि हो, अझै इफेक्टिभ क्लासको लागि हो तपाईँले चाहिँ हो भने चाहिँ तपाईँले चाहिँ योभन्दा अगाडि पहिला भिडियोहरू हेर्नु होला कतिको इफेक्टिभ छ क्लासहरू। यदि हो भने तपाईँले चाहिँ यी नम्बरमा चाहिँ वाट्सएप गरेर आजैबाट क्लास पनि जोइन गरेर चाहिँ थप प्रदेशको पनि पढ्न सक्नुहुनेछ। र रिजल्ट नआउँदासम्म चाहिँ तपाईँहरूको भन्न सकिँदैन कति के के मिलाउनु भएको छ। सो आफ्नो आफ्नो तपाईँले कति मिलाउनु भयो त त्यो पनि सबै विद्यार्थीले चाहिँ कमेन्ट गर्न नबिर्सनु होला प्रिय विद्यार्थीवर्गहरू। र थप सल्लाह सुझाव केही छ भने त्यो कमेन्ट पनि गर्नुहोला। र यो तपाईँलाई यो च्यानल र यो तपाईँलाई मैले जुन एक्सप्लेनेसन गरेर पढाइरहेको हुन्छु यसले चाहिँ तपाईँलाई परीक्षामा कतिको युजफुल भयो, कतिको फाइदा दिएको छ त त्यो कुरा समेत तपाईँले चाहिँ कमेन्ट बक्समा सबैले चाहिँ भन्नुहोला है। सो आजलाई यति नै गरौँ, बाँकी हामी फेरि थप इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामी फेरि चाहिँ अभ्यासमा लाग्नेछौँ। अरू प्रदेशको अभ्यास पनि त्यसरी नै गर्नेछौँ, क्लास पनि त्यसरी नै अगाडि रन गर्नेछौँ। सो आज सबैको शुभ रहोस् दिन, सबै चाहिँ सफलता प्राप्त गर्नुहोला भन्ने चाहिँ मेरो शुभकामना पनि छ। बाँकी हामी नयाँ भिडियोमा फेरि भेट्नेछौँ। शुभ रहोस् दिन सबैको, शुभ रहोस्, शुभ रहोस्, शुभ रहोस्।